हेलो हेलो, नमस्ते नमस्ते, welcome back. Live लेक्चरमा स्वागत गर्न चाहन्छु। 4:16 भइसकेको रहेछ। एज युजल हामी चाहिँ 4 बजे लाइभ आउँथ्यौँ भने लगभग 15 मिनट चाहिँ ढिलो भइसकेको रहेछौँ। ठिकै छ। नयाँ लाइभ लेक्चरमा स्वागत गर्न चाहन्छु। हामीले लास्ट लेक्चरदेखि नै चार पाँचवटा लेक्चर भइसकेको छ। इन्सुरेन्स एक्ट 2079को लाइभ लेक्चर सञ्चालन गर्दै आएका थियौँ भने त्यसैको कन्टिन्युटी छ। अनि लास्ट लेक्चरमा चाहिँ हामीले च्याप्टर 6सम्म सकाएका थियौँ भने आज हाम्रो टार्गेट भनेको च्याप्टर 7 सकाउने हुन्छ भने। अनि यो लेक्चर कसको लागि त भन्दाखेरि स्पेसल्ली सिए क्याप 2 र क्याप 3 अनि मेम्बरसिप, सिए मेम्बरसिप जुन आइसिआईमा चाहिँ पढेर आउनु भएको छ उहाँले पनि कर्पोरेट ल र त्यसपछि अर्को भनेको चाहिँ ट्याक्सको चाहिँ इक्जाम दिनुपर्ने हुन्छ, उहाँहरूको लागि पनि हेल्प होस् भन्ने अब्जेक्टिभका साथ चाहिँ लाइभ लेक्चर म रन गरिराखेको हुन्छु एभ्री डे 4 बजे आसपास। तपाईँहरू चाहिँ यो जुन टेलिग्रामको क्युआर छ, टेलिग्रामको क्युआर मार्फत पनि टेलिग्राम च्यानलमा जोइन गर्न सक्नुहुन्छ र लिङ्क पनि दिएको छु मैले डिस्क्रिप्सनमा, त्यहाँबाट पनि हामी टेलिग्राममा जोइन भएर त्यसपछि त्यहाँबाट नोटहरू डाउनलोड गर्न सक्नुहुन्छ। लाइभको अवस्था के छ एकचोटि हेरौँ। साउन्ड ठिक छ?
साथ चाहिँ लाइभ लेक्चरमा।
Okay, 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 all good. अब अगाडि बढौँ है त। ल, यसरी एकचोटि हेरौँ। ओभरभ्यू अफ the act जुन हामीले चाहिँ नि सुरुदेखि नै गर्दै आएका थियौँ भने लास्ट लेक्चरमा हामीले च्याप्टर 6सम्म चाहिँ सकेको थियौँ र आजको हाम्रो टार्गेट भनेको च्याप्टर 7। च्याप्टर 7 भनेको चाहिँ केसँग रिलेटेड छ त भन्दाखेरि operation of insurance business, insurance business operate गर्दाखेरि चाहिँ के के प्रोभिजनहरू चाहिँ फलो गर्नुपर्छ भन्ने च्याप्टर चाहिँ आज हाम्रो च्याप्टर 7मा छ। च्याप्टर 7मा सेक्सन 61देखि सेक्सन 74सम्म चाहिँ यति सेक्सन्सहरू चाहिँ रहेको छ भने त्यसपछि यो सबै सेक्सन्सहरू चाहिँ हामी सेक्सन वाइज आज डिस्कसन गर्दैछौँ। यो भयो आजको लेक्चरको चाहिँ नि हाम्रो टार्गेट च्याप्टर 7 सकाउने, लगभग 1 आवरमा चाहिँ सकाउँछौँ हामी। त्यसपछि अर्को भनेको मैले यो एड गरेको छु current scenario of Nepalese insurance business भनेर। अहिलेको सिनेरियोमा लाइफ इन्सुरेन्स बिजनेसहरू कति छन्, त्यसपछि नन लाइफ इन्सुरेन्स बिजनेसहरू कति छन्, रिइन्सुरेन्स बिजनेसहरू कति छन्, अनि त्यसै गरी माइक्रो इन्सुरेन्स कम्पनीजहरू कति छन् त नेपालमा चाहिँ अहिले करेन्ट सिनेरियोमा भनेर चाहिँ मैले यो नेपाल इन्सुरेन्स अथोरिटीको वेबसाइटबाट चाहिँ डाउनलोड गरेर यसरी राखेको छु। अनि त्यसपछि अर्को भनेको चाहिँ यो चाहिँ एड अन गरेको हो बिस्तारै टाइमसँगै। अनि अर्को भनेको हाम्रो पोर्टफोलियो जुन इन्सुरेन्सको चाहिँ पोर्टफोलियोहरू के के हुन सक्छन्, के के हुन्छन् भनेर चाहिँ जेनरल्ली यहाँनिर सबै राखेको छु। यो पनि थोरै डिस्कस गरौँ। Latest list of insurance companies in Nepal. Insurance companies कति छन् त नेपालमा भन्दाखेरि अहिले चाहिँ लाइफ इन्सुरेन्सको केसमा 15वटा भयो होइन। त्यसपछि सर नामहरू हेर्न सक्नुहुन्छ, यो नाम चर्चा गरिराख्नलाई जरुरी छैन। त्यसै गरी अर्को भनेको नन लाइफ इन्सुरेन्स कम्पनीजहरू नेपालमा अहिले 14वटा छन्। अनि अर्को भनेको रिइन्सुरेन्स कम्पनी थोरै मात्र छन् होइन। इन्सुरेन्सको पनि फेरि इन्सुरेन्स गरिदिने कम्पनीहरूलाई हामी रिइन्सुरेन्स कम्पनी भन्छौँ। रिइन्सुरेन्स कम्पनी भनेको अहिले दुईवटा, 1, 2, नेपाल रिइन्सुरेन्स कम्पनी र हिमालयन रिइन्सुरेन्स कम्पनी गरेर दुईवटा रिइन्सुरेन्स कम्पनीहरू छन्। त्यसै गरी अब जुन यो हाम्रो इन्सुरेन्स एक्ट 2079को चाहिँ आइसकेपछि माइक्रो इन्सुरेन्स भन्ने कन्सेप्ट पनि आयो यो एक्ट आएसँगै। र यो एक्ट आउँदाखेरि माइक्रो इन्सुरेन्स कम्पनीहरू चाहिँ यिनीहरू छन्। लाइफ इन्सुरेन्समा यो दुईवटा तिनवटा भयो। माइक्रो लाइफ इन्सुरेन्समा Guardian micro life, Crest micro life, Liberty micro life insurance. थोरै ब्राइटनेस बढाऊँ, अलि धेरै भयो जस्तो छ। अनि अर्को भनेको माइक्रो नन लाइफ इन्सुरेन्समा चारवटा, Nepal micro insurance company, protective micro insurance company, star micro insurance company, trust micro insurance company गरी यसरी चाहिँ जम्माजमी ल सबैको समरी पनि राखिदिएको छु मैले टक्क यहाँनिर डिस्कस गरेको जति सबैको। लाइफ इन्सुरेन्सको 14देखि 16वटा छन्, नन लाइफ इन्सुरेन्स 14वटा, त्यसै गरी रिइन्सुरेन्स दुईवटा अनि माइक्रो इन्सुरेन्स सातवटा। जम्मा जम्मी गरी चाहिँ नेपालमा अहिले करेन्टली रनिङ लाइसेन्स इन्सुरर भनेको इन्सुरेन्स कम्पनीहरू चाहिँ 37देखि 40वटा छन् है। यहाँसम्म ठिक छ? के छ हाम्रो लाइभको अवस्था? ओके।
अनि यो भयो समरी है। नेपालको करेन्ट सिनेरियोमा चाहिँ कतिवटा इन्सुरेन्स कम्पनीहरू चाहिँ रनिङ छ, अपरेट गरिरहेको छ भन्ने चाहिँ थोरै जेनरल इन्फर्मेसन टाइपले चाहिँ मैले प्रस्तुत गरेँ भने, त्यसपछि अर्को भनेको पोर्टफोलियो। हामीले चाहिँ नि पोर्टफोलियोको बारेमा पनि आइराखेको हुन्छ है। एक्ट पढ्दाखेरि इन्सुरेन्स बिजनेस सहित इन्सुरेन्स बिजनेस वाइज चाहिँ पोर्टफोलियोहरू हुन्छ भनेर। यसमा चाहिँ अब जस्तो कि लाइफ इन्सुरेन्स कम्पनीको कस्तो कस्तो पोर्टफोलियो हुन्छ भनेर हामी जाउँ अगाडि। इन्डिभिजुअल लाइफ इन्सुरेन्स कम्पनीको पोर्टफोलियोमा यो पोर्टफोलियोहरू हुन्छ, सुनिराखेकै हो हामीले जेनरली टर्महरू। थोरै जुम गरौँ होला। टर्म लाइफ इन्सुरेन्स भयो। त्यसपछि अर्को भनेको whole life insurance, endowment life insurance, money back पोलिसिजहरू, यस्तो चाहिँ पोर्टफोलियो भयो यो चाहिँ है, लाइफ इन्सुरेन्स कम्पनीको पोर्टफोलियोभित्र। अनि ग्रुप, यो इन्डिभिजुअलमा भयो, यो ग्रुपमा बीमा चाहिँ ग्रुप लाइफ इन्सुरेन्स पोलिसिजमा अब कुनै पनि कम्पनीहरूमा, कुनै पनि एनजिओ आइएनजिओमा ग्रुप लाइफ पोलिसीहरू पनि, इन्सुरेन्स पोलिसीहरू पनि लिइराखेको हुन्छ। त्यसमा चाहिँ नि ग्रुप टर्म लाइफ भयो। इम्प्लोइ इम्प्लोइ मैले भर्खरै भने लाइफ स्किमहरू। अनि त्यसपछि क्रेडिट लाइफ इन्सुरेन्सहरू, यो चाहिँ लिङ्क विथ लोन, लोन पनि लिन मिल्ने यस्तो यस्तो चाहिँ पोर्टफोलियोहरू हुन्छन्। त्यसै गरी अर्को भनेको लाइफ इन्सुरेन्समै अर्को पोर्टफोलियो भनेको पेन्सन स्ल्यास एन्युटी पोर्टफोलियोहरू पनि हुन्छ। यो नामहरू सरस्वती यस्तो यस्तो हुन्छ भनेर चाहिँ मैले जेनरल इन्फर्मेसनको लागि health and accidental life link होइन। त्यसपछि अर्को भनेको इन्भेस्टमेन्ट लिङ्कको लागि पार्टिसिपेटिङ पोर्टफोलियोहरू। त्यसै गरी अब अर्को चाहिँ हामीले अहिले जति पनि चर्चा गऱ्यौँ, एदेखि ईसम्म जति पनि डिस्कस गऱ्यौँ, यो भनेको चाहिँ हाम्रो लाइफ इन्सुरेन्सको पोर्टफोलियोहरू भएको। र अर्को भनेको चाहिँ नन लाइफ इन्सुरेन्सको चाहिँ पोर्टफोलियोहरूको कुरा गर्नुपर्दाखेरि नन लाइफमा चाहिँ कस्तो कस्तो इन्सुरेन्सहरू हुन्छ त पोर्टफोलियो, एज अ पोर्टफोलियोभित्र चाहिँ भन्दाखेरि अर्को मोटर इन्सुरेन्सहरू भयो एमा होइन। त्यसपछि अर्को भनेको प्रोपर्टी इन्सुरेन्स। मोटर इन्सुरेन्सभित्र पनि मोटर थर्ड पार्टी इन्सुरेन्स, बाइकको थर्ड पार्टी, गाडीको थर्ड पार्टी इन्सुरेन्स कम्पलसरी हुन्छ नेपालमा पनि। तपाईँको ब्लु बुकहरू रिन्यू गर्दाखेरि त्यो केसमा चाहिँ थर्ड पार्टी इन्सुरेन्स नगरिकन चाहिँ तपाईँले रिन्यू गर्नै पाउनुहुन्न। अनि त्यसपछि अर्को भनेको मोटरको कम्प्रिहेन्सिभ इन्सुरेन्स होइन, फुल इन्सुरेन्सहरू भयो मोटर भेहिकलको, गाडीको, बाइकको। त्यसपछि अर्को प्रोपर्टी इन्सुरेन्सको पोर्टफोलियो भयो। त्यसभित्र अब प्रोपर्टीको fire insurance, industrial and commercial property insurance कम्पनीहरूको इन्सुरेन्सहरू, त्यसै गरी अर्थक्वेक आयो भने त्यसको लागि इन्सुरेन्स। अनि त्यसपछि अरू भनेको इन्जिनियरिङ इन्सुरेन्स, यस्तो यस्तो इन्सुरेन्सहरूको पोर्टफोलियो हुन्छ। यो चाहिँ नन लाइफभित्र हामी इन्सुरेन्सको, नन लाइफ इन्सुरेन्स को पोर्टफोलियोको बारेमा थोरै जेनरल टाइपको नलेज चाहिँ हामी लिँदैछौँ। अनि अर्को भनेको मेराइन एन्ड एभिएसन इन्सुरेन्स, अब समुद्रसँग रिलेटेड, त्यसपछि प्लेनसँग रिलेटेड, एभिएसनसँग रिलेटेड, हवाईजहाजसँग रिलेटेड पोर्टफोलियोहरू पनि हुन्छन्। त्यसमा अब मेराइन कार्गो, कार्गो गर्दा हुने लसेसहरूको लागि मेराइन कार्गोहरू भयो, त्यसपछि मेराइन हल, त्यसपछि एभिएसन, यसरी चाहिँ भयो होइन। त्यसपछि अर्को भनेको health insurance portfolio, individual health, family floater, group health अनि लाइबिलिटी इन्सुरेन्स पोर्टफोलियो गरेर यसरी विभिन्न चाहिँ पोर्टफोलियोहरू हुन्छन् है। अब यो सबै अपरेट गर्नको लागि चाहिँ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीबाट के गर्नुपर्छ त भन्दाखेरि प्रायर एप्रुभल लिएको हुनुपर्छ। त्यसै गरी अर्को भनेको रिइन्सुरेन्स कम्पनीको चाहिँ पोर्टफोलियो के हुन सक्छ त भनेर हामीलाई क्वेसन आउन सक्छ। त्यसको चाहिँ के हो त भन्दाखेरि अब जेनरल नलेजको लागि है, इक्जाम पोइन्ट अफ भ्यूबाट त इम्पोर्टेन्ट छैन। जे होस्, यहाँ इन्सुरेन्सको पोर्टफोलियो भन्ने टर्महरू चाहिँ आइराखेको हुन्छ होइन। च्याप्टर पढ्दाखेरि, एक्ट पढ्दाखेरि के के हुने रहेछन् त इन्सुरेन्सको चाहिँ पोर्टफोलियोहरू भनेर चाहिँ अहिले हामी जेनरल इन्फर्मेसनहरू लिँदैछौँ। ट्रिटी इन्सुरेन्स, रिइन्सुरेन्स पोर्टफोलियोमा यो भयो, proportional treaties, non proportional treaties, अनि अर्को फ्याकल्टेटिभ रिइन्सुरेन्स पोर्टफोलियोभित्र यस्तो यस्तो भयो होइन। त्यसपछि अर्को भनेको लाइन वाइज रिइन्सुरेन्स पोर्टफोलियोहरू, त्यसपछि रेट्रोसेसन पोर्टफोलियोहरू। यसरी चाहिँ रिइन्सुरेन्सभित्र पनि के भयो त भन्दाखेरि पोर्टफोलियोहरू, डिफ्रेन्ट टाइपको पोर्टफोलियोहरू हुन्छ। त्यसपछि अर्को अहिले नयाँ टर्म माइक्रो इन्सुरेन्स कम्पनीहरूको पोर्टफोलियोमा चाहिँ अब माइक्रो लाइफ इन्सुरेन्समा यो माइक्रो लाइफ टर्म अघिकै लाइफ इन्सुरेन्समै अब अगाडि के थपेर आयो, के टर्म थपेर आयो भन्दाखेरि माइक्रो टर्म, माइक्रो भन्ने टर्म, किनभने यो सानो सानो लघु भन्छौँ हामी नेपालीमा चाहिँ, यी इन्सुरेन्सहरू चाहिँ भयो है त। अनि अर्को माइक्रो नन लाइफमा त्यस्तै भइहाल्यो, ग्रुपमा यस्तै भइहाल्यो। ग्रुपमा cooperative based insurance, community NGO link स्किमहरू, फार्मर, इन्फर्मल वर्कर्सहरू, जुन अनौपचारिक कामदारहरू भन्छौँ हामी नेपालीमा, तिनीहरूको लागि पनि माइक्रो इन्सुरेन्सहरूको कभरेजहरूको लागि पोर्टफोलियोहरू हुन्छन्। त्यसै गरी हामीले चाहिँ एउटा सल्भेन्सी मार्जिनको बारेमा पनि पढेका थियौँ योभन्दा अगाडिको लेक्चरमा। सल्भेन्सी मार्जिन चाहिँ मिनिमम सल्भेन्सी मार्जिन कति हुनुपर्छ लाइफ इन्सुरेन्सको केसमा, नन लाइफ इन्सुरेन्सको केसमा, रिइन्सुरेन्सको केसमा, माइक्रो इन्सुरेन्सको केसमा भनेर पनि मैले यहाँ एउटा टेबलमा चाहिँ राखेको छु। माइक्रोको केसमा मिनिमम सल्भेन्सी रेसियो 1.5, टाइम्स हुनु पर्यो। त्यसपछि 1.5 भनेको चाहिँ के हो त भन्दाखेरि लायबिलिटी 1 छ भने एसेट्स चाहिँ 1.5 हुनु पर्यो भन्ने हो है त। अनि नन लाइफको केसमा पनि त्यही नै भइहाल्यो, 1.5। अनि रिइन्सुरेन्सको केसमा त रिस्क मोडल अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छन्। त्यसपछि अर्को भनेको माइक्रो इन्सुरेन्सको केसमा चाहिँ प्रोराटा स्ट्यान्डर्ड अनुसार हुन्छ। यति चाहिँ हाम्रो अब जेनरल इन्फर्मेसन चाहिँ लिउँ न त भनेर मैले यो राखेको छु। ठिक छ यहाँसम्म? जहाँसम्म ठिकै होला। साउन्ड त ठिक छ नि है, मेन साउन्ड जानु भएन।
पोर्टफोलियोमा चाहिँ।
ओके, एकदम ठिक छ, नो एनी इस्युज। अब चाहिँ हामी च्याप्टर 7तिर लागौँ। यो चाहिँ हाम्रो ब्रिफ डिस्क्रिप्सन भयो होइन। अहिले जेनरल कतिवटा इन्सुरेन्स कम्पनीहरू लाइफ इन्सुरेन्सको केसमा कति छन्, नन लाइफमा कति छन्, त्यसपछि रिइन्सुरेन्समा कति छन्, माइक्रो इन्सुरेन्स कम्पनीजहरू कतिवटा चाहिँ नेपालमा अहिले करेन्टली अपरेट गरिरहेछन् भनेर चाहिँ हामीले पढ्यौँ। त्यसपछि अर्को भनेको पोर्टफोलियोहरू कस्तो कस्तो पोर्टफोलियो हुन्छन् भनेर चाहिँ मैले यहाँ जेनरल इन्फर्मेसनहरू दिएँ। अनि यो सँगै अब अर्को भनेको आज हाम्रो च्याप्टर 7 हो। च्याप्टर 7 चाहिँ ल समरीबाट पढ्छौँ एज युजल, तपाईँहरूलाई थाहा छँदैछ होला यदि डेली चाहिँ लाइभ हेर्दै हुनुहुन्छ भने। त्यो केसमा सेक्सन 61देखि सेक्सन 74सम्मको हाम्रो आजको टार्गेट रहेको छ। यसमा चाहिँ के हो त भन्दाखेरि च्याप्टर 7को चाहिँ नाम भनेको operation of insurance business। Insurance business सञ्चालन गर्दाखेरि के कस्तो प्रोभिजनहरू चाहिँ फलो गर्नुपर्छ, योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ आज हामी च्याप्टर 7मा पढ्दैछौँ। च्याप्टर 7, च्याप्टर 6सम्म चाहिँ हामीले लास्ट लेक्चरमै सकाइसकेका थियौँ भने अब यो चाहिँ हाम्रो सरल र प्लेन प्रोभिजनहरू भयो एक्टको। अनि त्यसकै अब हामीले पोइन्ट वाइज समरी सजिलो होस् बुझ्न अनि त्यसपछि इक्जाममा पनि रिभाइज गर्नको लागि सजिलो होस् भन्ने अब्जेक्टिभ्सका साथ चाहिँ यसरी मैले राखेको छु। अब यदि यसबाट कुनै समरीबाट चाहिँ नि कन्फ्युजन हुने गरी भयो भने चाहिँ हामी त्यसलाई नै फेरि माथि गएर चाहिँ प्लेन एक्टबाट सेक्सनहरूबाट चाहिँ फेरि हामी डिटेल लिन्छौँ है त। यहाँसम्म ठिक छ? के छ लाइभको अवस्था? ओके, ठिक छ है त। अब हामी सुरुमा सेक्सन 61मा जाउँ। सेक्सन 61मा चाहिँ टाइप्स अफ इन्सुरेन्स पहिला म थोरै ब्रिफिङ गर्छु। सेक्सन 61मा चाहिँ टाइप्स अफ इन्सुरेन्स को बारेमा चाहिँ के गरेको छ त भन्दाखेरि डिस्क्राइब गरेको सेक्सन 61मा चाहिँ नेपालमा कुन कुन टाइप्स अफ इन्सुरेन्स बिजनेसहरू चाहिँ गर्न मिल्छ अनि के के चाहिँ गर्न पाइन्छ भन्नेसँग सम्बन्धित। अब हामीले अघि पनि जेनरल नलेजहरू लिँदाखेरि पनि चर्चा गरिसकेका छौँ। टाइप्स अफ इन्सुरेन्स भन्ने बित्तिकै फर्स्टमा लाइफ इन्सुरेन्स भइहाल्यो, अनि त्यसपछि अर्को भनेको नन लाइफ इन्सुरेन्स, अनि त्यसपछि लाइफ र नन लाइफ इन्सुरेन्सहरूलाई फेरि इन्सुरेन्स गऱ्यो भने चाहिँ रिइन्सुरेन्स बिजनेसहरू भयो। त्यहीसँग रिलेटेड चाहिँ के हो त भन्दाखेरि सेक्सन 61मा चाहिँ कति टाइप्स अफ इन्सुरेन्स बिजनेसहरू हुन्छन् भनेर चाहिँ चर्चा गरेको छ है त। ल अब हामी अगाडि बढौँ होला। यो भइ नै हाल्यो। सेक्सन 61मा चाहिँ टाइप्स अफ इन्सुरेन्स बिजनेसमा जुम ठिकै छ होला, मोबाइलमा चाहिँ स्पेसल्ली अलिक सानो देखिन्छ त्यही भएर जुम गर्दैछु। लाइफ इन्सुरेन्स बिजनेसहरू भइ नै हाल्यो है। अनि त्यसपछि नन लाइफ इन्सुरेन्स बिजनेस, यदि लाइफभन्दा अरू बिजनेस इन्सुरेन्सको बिजनेसहरू खोलिएको छ भने त्यो केसमा चाहिँ नन लाइफ भयो। त्यसपछि अर्को भनेको रिइन्सुरेन्स बिजनेस। रिइन्सुरेन्स बिजनेसको कस्तो कस्तो टाइप्स हुन्छ भन्दाखेरि त्यो चाहिँ डिटरमाइन कसले गर्छ त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीले गर्छ। अनि त्यसपछि मैले एउटा एडिसनल पोइन्ट पनि राखेको थिएँ जस्तो लाग्छ, रोक्नु है, कहाँ राखेँ त, त्यो भनेको चाहिँ के राखेको थिएँ त भन्दाखेरि नेपालको केसमा मिनिमम पेड अप क्यापिटल कति हुनुपर्छ भनेर पनि मैले राख्नु चाहिँ राखेको थिएँ। वर्ड फाइलमै पऱ्यो कि क्या हो जस्तो लाग्यो मलाई। अस्ति हामीले एउटा लेक्चरमा चर्चा गरेका थियौँ नि त, मिनिमम पेड अप क्यापिटल कति हुनुपर्छ भनेर। रोक्नु है त, वर्ड खोलौँ।
हेरेर कन्फर्म गरेर चाहिँ म राख्छु है त। सिन चेन्ज भएको थियो क्या हो थोरै है। ओके, ल। लाइफ इन्सुरेन्स केसमा 5 अरब थियो, मैले जहाँसम्म याद छ मलाई हैन, 5 अरब थियो मिनिमम पेड अप क्यापिटल। त्यसपछि नन लाइफको केसमा चाहिँ 2.5 अरब, ठ्याक्कै हाफ थियो भने मिनिमम पेड अप क्यापिटल जुन मेन्टेन गर्नुपर्ने हुन्छ इन्सुरेन्स बिजनेसहरूले चाहिँ नेपालमा इन्सुरेन्स रन गर्दाखेरि। अनि रिइन्सुरेन्सको केसमा चाहिँ के थियो त भन्दाखेरि 20 अरब रुपियाँ थियो हैन। त्यसपछि अर्को भनेको चाहिँ माइक्रो इन्सुरेन्स केसमा चाहिँ 7.5 करोड मात्र थियो है त। यो अहिलेलाई मैले याद भएको बेसिसमा चाहिँ भनेको छु, अझै यसलाई म एकचोटि कन्फर्म गरेर नोटमै राखिदिन्छु यहीँ, त्यसपछि चाहिँ हाम्रो कन्फर्म हुन्छ अझै। अनि अब सेक्सन 62 मा चाहिँ इन्सुरेन्स कन्ट्र्याक्टको बारेमा कस्तो हुनुपर्छ त इन्सुरेन्स कन्ट्र्याक्ट भनेर चाहिँ हामी सेक्सन 62 मा पढ्छौँ। सेक्सन 62 मा चाहिँ इन्सुरेन्स कन्ट्र्याक्टहरू कस्तो हुनुपर्छ त भन्दाखेरि राइटिङमा हुनु पर्यो फर्स्ट अफ अल त हैन। इन्सुरेन्स कन्ट्र्याक्ट भन्ने बित्तिकै मौखिक रूपमा हुने त कुरै भएन, राइटिङमा गर्नु पर्यो इन्सुरेन्स कन्ट्र्याक्ट। त्यसपछि अर्को भनेको इन्सुरेन्स कन्ट्र्याक्ट एज अ कन्ट्र्याक्टको रूपमा चाहिँ के के खुलाउनु पर्यो त भन्दाखेरि प्रपोजलहरू के छ, पोलिसीहरू के छ, त्यसपछि सेड्युलहरू के छ, इन्डोर्समेन्टहरूसँग योसँग सबै रिलेटेड राइटिङमा लेख्दाखेरि चाहिँ प्रपोजल जे प्रपोज गरेको छ त्यहाँ लेखेको कुराहरू। त्यसपछि अर्को भनेको पोलिसी के कस्तो पोलिसी हो, लाइफ इन्सुरेन्स पोलिसी हो कि नन लाइफ इन्सुरेन्स पोलिसी हो कि रिइन्सुरेन्सको पोलिसीहरू के, त्यसपछि सेड्युलहरू, प्रिमियमको सेड्युलहरू कहिले कहिले तिर्ने हो त प्रिमियमहरू, त्यसपछि इन्डोर्समेन्ट कसले इन्डोर्स गर्ने हो, यी सबै प्रोभिजनहरू चाहिँ इन्सुरेन्सको जुन कन्ट्र्याक्टको चाहिँ इन्ट्रिगल पार्ट हुन्छ है, छुटाउनै नमिल्ने एउटा इन्ट्रिगल पार्टको रूपमा चाहिँ यी कुराहरू चाहिँ हुन्छन्। जस्तो कि प्रपोजल, पोलिसी, सेड्युलहरू, इन्डोर्समेन्टको कुराहरू चाहिँ कन्ट्र्याक्टको, इन्सुरेन्स कन्ट्र्याक्टको चाहिँ इन्टिग्रल पार्टको रूपमा चाहिँ रहेको हुन्छ। त्यसपछि अनि अर्को भनेको चाहिँ इन्सुरेन्स कन्ट्र्याक्ट साइन गर्दाखेरि के हुन्छ त भन्दाखेरि गुड फेथमा चाहिँ साइन गरेको हुनुपर्छ। जस्तो कि इक्जाम्पलको लागि लाइफ इन्सुरेन्सको केसमा त सबै इन्सुरेन्स जो चाहिँ इन्स्योर्ड हुन्छ, इन्स्योर्ड पर्सन जसले चाहिँ इन्सुरेन्स पोलिसी किन्दैछ त्यो व्यक्तिले के गर्नुपर्छ त भन्दाखेरि डिस्क्लोज गर्नुपर्ने हुन्छ आफ्नो लाइफको हेल्थको बारेमा के कस्तो छ त, कुनै रोगहरू लागेको छ कि छैन, आफू कुनै पहिला त्योभन्दा अगाडि इन्सुरेन्स गर्नुभन्दा अगाडि कुनै एक्सिडेन्टमा परेको थियो कि थिएन, अनि त्यसपछि लङ टर्म कुनै डिजिजहरू छ कि छैन, सबै चाहिँ के गर्नुपर्ने हुन्छ, मजाले डिस्क्लोज गर्नुपर्ने हुन्छ। ट्रु ट्रु है त्यो पनि। फेरि अब आफूलाई भइ भइ पनि मेरो छैन भन्ने किसिमले चाहिँ त्यसरी डिस्क्लोज गर्न मिल्दैन भने मजाले उसले चाहिँ गुड फेथमा त्यो पनि हैन, त्यस्तो कुनै अरू फेक कुराहरू नराखिकन चाहिँ गुड फेथमा चाहिँ उसले मजाले डिस्क्लोज गर्नुपर्ने हुन्छ त्यो पोलिसीमा साइन गर्नुभन्दा अगाडि नै। त्यसपछि अर्को भनेको इन्सुरेबल इन्ट्रेस्ट मस्ट एक्जिस्ट। यो इन्सुरेबल इन्ट्रेस्ट भनेको चाहिँ कुनै पनि इन्सुरेन्सको कन्ट्र्याक्ट हुनको लागि एउटा एलिमेन्ट हो। इन्सुरेबल इन्ट्रेस्ट भनेको चाहिँ जस्तो के हो त भन्दाखेरि कुनै पनि मान्छेले इक्जाम्पलको लागि आफ्नो बाइकको गाडीको इन्सुरेन्स किन गर्छ त भन्दाखेरि आफ्नो बाइकको गाडीको चाहिँ माया लागेर गर्छ नि त, किनभने भोलि चोरी भयो भने, आगो लागि भयो भने त आफैलाई लस हुने हो। त्यो हुँदाखेरि चाहिँ त्योबाट बच्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ आफ्नो भेहिकलको अथवा आफ्नो हाउसको प्रोपर्टीको चाहिँ इन्सुरेन्स गरिराखेको हुन्छ। अनि तपाईँहरूले देख्नु त भएको छैन होला नि त यस्तो त, जस्तो कि के हो त भन्दाखेरि ल इन्सुरेन्स गर्नुपर्छ भन्दैमा चाहिँ आफ्नो छिमेकीको अथवा अरूको चाहिँ इन्सुरेन्स गरिदिएको त त्यस्तो सिनेरियो त तपाईँहरूले देख्नु भएको छैन। त्यसमा के छैन त भन्दाखेरि, किन गर्दैन त भन्दाखेरि इन्सुरेबल इन्ट्रेस्ट छैन, त्यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट छैन क्या। जो आफ्नो छिमेकीहरू छ, आफ्नो अरूको साथीहरूको छ, उनीहरूको इन्सुरेन्स किन गरिदिँदैन त भन्दाखेरि पर्सनल्ली त्यसमा चाहिँ आफ्नो इन्सुरेबल इन्ट्रेस्ट छैन। यो एउटा एलिमेन्ट नै हुन्छ इन्सुरेन्स कन्ट्र्याक्ट गर्नको लागि। कुनै पनि व्यक्तिले इन्सुरेन्स किन गर्नुपर्छ त भन्दाखेरि त्यो अब्जेक्टिभमा, त्यो एसेट्समा चाहिँ, त्यो अब्जेक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो व्यक्तिको इन्सुरेबल इन्ट्रेस्ट हुनुपर्छ। कुनै पनि इन्सुरेन्स कन्ट्र्याक्ट हुनको लागि के हुनु पर्यो, त्यस चिजमा चाहिँ उसको इन्सुरेबल इन्ट्रेस्ट हुनु पर्यो है त। यहाँसम्म ठिक छ, 62, सेक्सन 62 सम्म। ओके, अब हामी अर्को पढौँ सेक्सन 63। सेक्सन 63 मा के छ त भन्दाखेरि इन्सुरेन्स पोलिसी।
पोलिसी कस्तो हुनुपर्छ, त्योसँग रिलेटेड हामी प्रोभिजनहरू पढ्छौँ। धेरै नै जुम भयो जस्तो छ। जस्तो कि इन्सुरेन्स पोलिसीको चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीले कस्तो पोलिसीहरू चाहिँ हुन्छ भनेर एउटा स्याम्पल फर्मेट चाहिँ के गरेको हुन्छ त भन्दाखेरि इस्यु गरिराखेको हुन्छ, आफ्नो वेबसाइटमा राखिराखेको हुन्छ। हामीले पनि डाउनलोड गर्न सकिन्छ। त्यो चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीको चाहिँ नेपाल बिमा प्राधिकरण भन्छौँ हामी नेपालीमा। त्यहाँ वेबसाइटमा गएर चाहिँ हामीले कस्तो कस्तो फर्मेटहरू छ सबै के गर्न सकिन्छ त भन्दाखेरि त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। जहिले पनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ आफ्नो इन्सुरेन्स पोलिसी चाहिँ सर्वसाधारणलाई बेच्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीले जे एप्रुभ गरेको फर्मेट छ त्यही फर्मेटमा चाहिँ इस्यु गर्नुपर्ने हुन्छ। त्यसै गरी बाइन्डिङ कन्ट्र्याक्ट वान्स इस्युड, एकचोटि इन्सुरेन्स कम्पनीले इन्स्योर्ड पर्सनहरूलाई जो बिमितहरूलाई चाहिँ आफ्नो पोलिसीहरू चाहिँ के हो त भन्दाखेरि इस्यु गरेर कन्ट्र्याक्ट गरिसकेपछि चाहिँ कन्ट्र्याक्टमा साइन गरिसकेपछि चाहिँ त्यो चाहिँ एकअर्कामा बाइन्डिङ हुन्छ है। भोलि अब इन्सुरेन्स कम्पनी पनि भाग्न पाएन त्यो इन्सुरेन्स कन्ट्र्याक्टदेखि र इन्स्योर्ड पर्सन जसले चाहिँ प्रिमियम तिर्नुपर्ने हुन्छ एनुअल्ली चाहिँ ऊ पनि भाग्न पाएन। दुईजनालाई के गर्ने भयो त भन्दाखेरि बाइन्डिङ गरेर राख्ने भयो त्यो कन्ट्र्याक्टले। अर्को भनेको non disclosure cannot be question after 1 year। इक्जाम्पलको लागि यसलाई म थोरै बुझाउँछु, डिस्क्राइब गर्छु। कस्तो हुन्छ त भन्दाखेरि अघि नै मैले भनेको थिएँ, कुनै पनि इक्जाम्पलको लागि चाहिँ लाइफ इन्सुरेन्स गर्दैछ भने जो व्यक्तिले लाइफ इन्सुरेन्स गर्दैछ उसले चाहिँ सबै कुरा आफ्नो हेल्थको बारेमा चाहिँ डिस्क्लोज गर्नुपर्छ। जे जे छ साँचो साँचो बोलेर चाहिँ डिस्क्लोज गर्नुपर्छ र राइटिङमा गर्नुपर्छ है। मलाई कुनै रोग छैन भनेर त्यहाँ राइटिङमा गर्नुपर्ने, अथवा मलाई कुनै रोग लागेको छ भने चाहिँ यो रोग लागेको छ, यति सालदेखि म यस्तो यस्तो औषधि खाँदैछु, यो डक्टरकोमा चाहिँ म देखाउन जाँदैछु भनेर चाहिँ सबै खुलाउनु पर्ने हुन्छ। तर के भयो त भन्दाखेरि यहाँ आएर चाहिँ सेक्सन 63मा चाहिँ एउटा प्रोभिजन कस्तो छ त भन्दाखेरि यदि कुनै पनि व्यक्तिले चाहिँ के हो त भन्दाखेरि त्यसरी डिस्क्लोज गरेको छैन होइन, डिस्क्लोज गरेको छैन भने त्यो केसमा के हुन्छ त भन्दाखेरि साइन गरेको जुन कन्ट्र्याक्ट पेपरमा चाहिँ साइन गरेको छ त्यो साइन गरेको एक वर्षसम्म चाहिँ यदि इन्सुरेन्स कम्पनीले थाहा भयो ल यो व्यक्तिलाई चाहिँ यस्तो यस्तो पनि रोगहरू लागेको रहेछ तर उसले चाहिँ हामीलाई डिस्क्लोज गरेको रहेछ भने चाहिँ एक सालभित्र साइन गरेको एक सालभित्र चाहिँ उसले क्वेसन गर्न पायो, किन चाहिँ डिस्क्लोज नगरेको, यस्तो यस्तो पनि त रहेछ नि त, अब किन झुट बोलेको भनेर क्वेसन गर्न पायो जेनरली। तर एक साल कटिसकेछ, जस्तो कि दुईजनाले साइन गर्यो, आजको मितिबाट साइन गर्यो, ल हामी चाहिँ इन्सुरेन्स पोलिसी इन्सुरेन्स किन्यो, पोलिसी किन्यो इन्सुरेन्स गर्ने व्यक्तिले, अनि कम्पनीले बेच्यो इन्सुरेन्स पोलिसी, तर एक सालसम्म पनि डिस्क्लोजर यस्तो यस्तो कुरा डिस्क्लोज गरेको रहेछ भने चाहिँ थाहा पाएन भने त्यसपछि चाहिँ इन्सुरेन्स कम्पनीले किन डिस्क्लोज नगरेको भनेर चाहिँ क्वेसन गर्न पाउँदैन भनेर भन्छ है त। ठिक छ। अनि तर के हो त भन्दाखेरि उसले डिस्क्लोज नगर्नुको कारण चाहिँ के रहेछ त भन्दाखेरि जो व्यक्तिले चाहिँ इन्सुरेन्स लिएको छ उसले चाहिँ डिस्क्लोजर आफ्नो हेल्थको बारेमा यस्तो यस्तो डिजिजहरू पनि लागेको छ है भनेर चाहिँ उसले डिस्क्लोज नगरेको रिजन चाहिँ के रहेछ त भन्दाखेरि फ्रडुलेन्ट कन्सिलमेन्ट गरेको रहेछ है। उसले ढाकछोप गर्नको लागि आफूलाई थाहा भए भए पनि, अब थाहा नभएर डिस्क्लोज नगरेको केस त छुट्टै भयो, तर उसको इरादा अथवा मकसद नै के रहेछ भन्दाखेरि फ्रड गर्नको लागि थाहा भएर पनि उसले चाहिँ छुपाउनको लागि यदि गरेको रहेछ भने चाहिँ के गर्न सक्छ त भन्दाखेरि इन्सुरेन्स कम्पनीले चाहिँ अब त्यसपछि पहिला किन चाहिँ त्यो डिस्क्लोज नगरेको भनेर क्वेसन सोधेर त्यो इन्सुरेन्स कन्ट्र्याक्टमा चाहिँ रेक्टिफाई गर्न सकिन्छ, त्यसलाई एमेन्ड गर्न सकिन्छ र फ्युचरमा चाहिँ नि त्यो व्यक्तिले चाहिँ लाइफ इन्सुरेन्स कम्पनीबाट चाहिँ पाउनुपर्ने बेनिफिटहरू पनि रोक्न सक्छ है त। यो फेरि प्रोभिजनहरू यहाँ जेसुकै भने तापनि माथि के भने त भन्दाखेरि एक साल पछि यदि डिस्क्लोज नगरेको थाहा भए पनि के गर्न पाउँदैन, क्वेसन सोध्नु पाउँदैन इन्सुरेन्स कम्पनीले भन्नु त भन्यो, तर डिस्क्लोज नगरेको कारण चाहिँ के रहेछ त भन्दाखेरि यदि डिस्क्लोज नगरेको कारण चाहिँ फ्रड गर्नलाई रहेछ, छुपाउनलाई रहेछ, जानी जानी लुकाउनलाई छुपाउनलाई रहेछ भने त्यो केसमा चाहिँ मजाले क्वेसन सोध्न पनि पाइन्छ। र अर्को कुरा भनेको चाहिँ उसले भविष्यमा पाउनुपर्ने बेनिफिटहरू पनि इन्सुरेन्स कम्पनीहरूबाट पाउने क्लेमहरूदेखि लिएर अरू लोनहरूदेखि लिएर अरू धेरै बोनसहरू, धेरै बेनिफिटहरू हुन्छन्, ती रोक्न पनि सक्छ है भनेर भनेको छ। त्यसपछि अर्को भनेको चाहिँ life policy right transferable to another person by insured। यो भनेको चाहिँ कस्तो त भनेदेखि इक्जाम्पलको लागि नोमिनीहरू राख्नुपर्ने हुन्छ। जस्तो कि भोलि भविष्यमा चाहिँ लाइफ इन्सुरेन्स किन गरेको हुन्छ त भन्दाखेरि आफू आफ्नो लाइफ चाहिँ तलमाथि भयो भने त्यो केसेसमा चाहिँ आफ्नो फ्यामिलीलाई केही हेल्प होस् फाइनेन्सियल्ली भनेर चाहिँ लाइफ इन्सुरेन्स लिएको हुन्छ। त्यो हुँदाखेरि चाहिँ लाइफ इन्सुरेन्स पोलिसी चाहिँ के हुन्छ त भन्दाखेरि इन्स्योर्ड जो व्यक्ति छ उसले चाहिँ ट्रान्सफर गर्न सकिन्छ है त। भोलि यो बेनिफिटहरू चाहिँ यो क्लेमहरू चाहिँ मेरो यो नोमिनी लिगल हायरहरू शाखा सन्तानहरूलाई ट्रान्सफर गरिदिनु भनेर चाहिँ त्यसरी ट्रान्सफरेबल पनि हुन्छ। यो थियो हाम्रो सेक्सन 63।
जो चाहिँ इन्सुरेन्स पोलिसीको बारेमा हामीले डिटेलमा चाहिँ चर्चा गऱ्यौँ। ठिक छ यहाँसम्म? ल, अगाडि बढौँ। अगाडि बढ्दाखेरि अब प्रिमियमको बारेमा, प्रिमियम भनेको जहाँसम्म मलाई लाग्छ रोक्नु है त, यहाँ सेक्सन 2मा पनि होला प्रिमियमको बारेमा छ कि छैन। सेक्सन 2 हामीलाई थाहा छँदैछ। सेक्सन 2मा चाहिँ जति पनि यो एक्टमा टर्महरू आएको हुन्छ त्यसको चाहिँ डेफिनेसन चाहिँ सेक्सन 2मा दिएको हुन्छ। सेक्सन 2मा इन्सुरेन्स एजेन्टको बारेमा छ, त्यसपछि authority, chairperson, licence, net asset, non life insurance, life इन्सुरेन्सको बारेमा हामीले भनिहाल्यौँ। रिइन्सुरेन्सको बारेमा पनि पढौँ, केही छैन होइन। Non life insurance means insurance other than life, easy छ होइन। प्राइभेट कम्पनी एक्टमा चाहिँ नि प्राइभेट कम्पनी र पब्लिक कम्पनीको डेफिनेसन हेरेको जस्तै भयो यहाँ। Other than life insurance or reinsurance, त्यस्तो इन्सुरेन्सलाई चाहिँ जो इन्सुरेन्स लाइफ इन्सुरेन्स र रिइन्सुरेन्स बाहेक अरू सबै इन्सुरेन्सलाई हामी नन लाइफ इन्सुरेन्स भनेर भनिन्छ। अनि अर्को भनेको कभरिङ रिस्क रिलेटिङ टु, के को रिस्क कभर हुन्छ त भन्दाखेरि यो इन्सुरेन्समा चाहिँ प्रोपर्टी, लायबिलिटी अन्डर which इन्सुररले के गर्छ त भन्दाखेरि एग्रिज टु इन्डेनिफाई भनेको लस भयो भने बेहोर दिने, ल तिमीलाई भविष्यमा यस्तो यस्तो लस भयो भने चाहिँ तिम्रो लसलाई चाहिँ हामी पूर्ति गरिदिन्छौँ भनेर भन्ने होइन। To compensate the insured as specified in the policy, as per policy, पोलिसीमा कति एमाउन्टसम्म गर्छौँ भनेर भनेको छ त्यही अनुसार गरिदिने चाहिँ हामी नन लाइफ इन्सुरेन्स भन्छौँ। त्यसपछि रिइन्सुरेन्स भनेको means a contract where a reinsurer or another insurer undertakes part of the risk exceeding the retention capacity of the an insurer। जस्तो कि के हो त रिइन्सुरेन्स चाहिँ कहिले गर्नुपर्छ त भन्दाखेरि कुनै इन्सुरेन्स कम्पनी, जस्तो कि एउटा इन्सुरेन्स कम्पनी छ, उसको चाहिँ रिस्क टेकिङ क्यापासिटी चाहिँ इक्जाम्पलको लागि 80 करोडसम्म छ भने 80 करोडभन्दा बढी रिस्क टेकिङ क्यापासिटी नाग्ने बित्तिकै उसले चाहिँ के गर्नुपर्छ, त्यो इन्सुरेन्स कम्पनीले आफ्नो रिस्कको पनि इन्सुरेन्स गर्नुपर्ने हुन्छ। त्यस्तो रिस्क इन्सुरेन्सको पनि फेरि इन्सुरेन्स गर्नु पर्यो भने त्यो केसमा चाहिँ रिइन्सुरेन्स भन्ने टर्म चाहिँ युज गर्छौँ है त। इन्सुरर भनेको हामी पढि नै राखेका छौँ। Insurer means an insurance or reinsurance company license, जसले चाहिँ लाइसेन्स लिएको छ इन्सुरेन्स कम्पनीको रूपमा काम गर्न अथवा रिइन्सुरेन्स कम्पनीको रूपमा काम गर्नको लागि जसले लाइसेन्स लिएको छ त्यसलाई हामी इन्सुरर भन्छौँ। इन्सुरेन्स एजेन्ट भनेको त भन्दाखेरि इन्सुरेन्स इन्टरमिडिएटरीहरू जो चाहिँ अदर देन इम्प्लोइ, इम्प्लोइ चाहिँ होइन यिनीहरू जो इन्सुरेन्स एजेन्टहरू छ उहाँहरू चाहिँ के होइन त भन्दाखेरि इन्सुरेन्स कम्पनीको चाहिँ इम्प्लोइ होइन, त्यो बाहेक अरू मध्यस्थकर्ता भन्छौँ हामी। Insurance intermediary of the insurer who work on a commission basis। के हो त भन्दाखेरि तलब स्यालेरी पाउँछ त भन्दाखेरि पाउँदैन। एजेन्टहरूले जति पनि क्लाइन्टहरू ल्याउँछ, पर्सनहरू जति पोलिसी धेरै बेच्यो त्यही बेसिसमा चाहिँ कमिसन बेसिसमा चाहिँ काम गरिराखेको हुन्छ। अनि त्यसपछि इन्सुरेन्स कन्ट्र्याक्टको बारेमा हामी पढौँ थोरै यही बेला नै सरसर्ती सेक्सन 2मा आएको बेला। इन्सुरेन्स कन्ट्र्याक्ट भनेको चाहिँ एउटा रिटर्न एग्रिमेन्ट हुन्छ, जहिले पनि मौखिक रूपमा हुँदैन, रिटर्नमै गरेको हुनुपर्छ। कसको कसको बिच हुन्छ त भन्दाखेरि इन्सुरेन्स कम्पनी र इन्स्योर्ड बिचको चाहिँ हुन्छ। अनि त्यसपछि त्यहाँ के लेखेको हुन्छ त भन्दाखेरि इन्सुररले चाहिँ अन्डरटेक the risk, आफू रिस्क लिने, त्यसपछि त्यो रिस्क लिए बापत के लिन्छ त उसले इन्स्योर पर्सनबाट चाहिँ जसको इन्सुरेन्स गरेको छ ऊबाट चाहिँ प्रिमियम लिने काम गर्छ। इन्सुरेन्स ब्रोकरको बारेमा पनि यही बेला पढिहालौँ। ब्रोकर भनेको licensed insurance intermediary authorized to act as a broker in insurance business। Licence लिनुपर्ने हुन्छ ब्रोकरले पनि, जसले चाहिँ अथराइज भएको हुन्छ लाइसेन्स लिएर चाहिँ है। अनि त्यसपछि अब पोलिसीको बारेमा पढिसक्यौँ। त्यसपछि इन्सुरेन्स सर्वेयरको बारेमा पनि यहीँ डिस्कस गरिहालौँ। उसले पनि लाइसेन्स लिनुपर्छ, कुनै पनि इन्सुरेन्स सर्वेयरको रूपमा काम गर्नको लागि लाइसेन्स लिनुपर्छ। Intermediary authorized to assess damage property or liability। कुनै पनि जब इक्जाम्पलको लागि इक्जाम्पल दिएर म बुझाइदिन्छु इन्सुरेन्स सर्वेयरको बारेमा चाहिँ। इन्सुरेन्स सर्वेयर भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तो कि तपाईँले इक्जाम्पलको लागि तपाईँ होइन अरू कसैले चाहिँ आफ्नो बाइकको अथवा कारको इन्सुरेन्स फुल इन्सुरेन्स गरेको थियो, तर दुःखद अवस्था आयो। कस्तो आयो त भन्दाखेरि चोरी भयो भने त्यो केसमा सुरुमा तपाईँले कल गर्नुपर्ने हुन्छ इन्सुरेन्स कम्पनीलाई, ल मेरो यस्तो यस्तो इन्सुरेन्स फुल इन्सुरेन्स गरेको थिएँ तर यहाँ आज यति बेला चाहिँ चोरी भयो, आउनुहोस् तपाईँको सर्वेयरलाई पठाउनु यहाँ फिल्डमा, कति चाहिँ कुन अवस्थामा चोरी भएर रहेछ, पुलिस रिपोर्ट गराउने हो कि पुलिसलाई बोलाउने हो कि के हो त, भोलि भविष्यमा चाहिँ लफडा नहोस्, क्लेम नदिने जस्तो कामहरू चाहिँ नहोस् भनेर चाहिँ इन्सुरेन्स सर्वेयरलाई चाहिँ पठाउँछ। सर्वेयरले चाहिँ ट्याक्क त्यहाँ फिल्डमा आएर हेरेर कुन अवस्थामा चाहिँ लस भयो, क्लेम गर्न मिल्छ कि मिल्दैन, सबै चाहिँ नि क्यालकुलेट गर्ने काम गर्छ है त। अनि अब अरू अहिलेलाई अडिटर हामीले पढेकै टर्म हो। त्यसपछि अर्को भनेको फरेन इन्सुरेन्स कम्पनीको बारेमा पनि यहीँ चर्चा गरिहालौँ। Means insurance company license in a foreign country, विदेशमा चाहिँ लाइसेन्स लिएको छ इन्सुरेन्स बिजनेस चलाउनको लागि, on insurance business and license under this act to operate in Nepal। नेपालमा पनि जस्तो कि विदेशमा इन्सुरेन्स कम्पनीको रूपमा काम गर्नको लागि लाइसेन्स लिएको र नेपालमा पनि आफ्नो ब्रान्च अथवा जेबीको रूपमा चाहिँ काम गर्नको लागि, इन्सुरेन्स कम्पनीको रूपमा काम गर्नको लागि जसले लाइसेन्स लिएको हुन्छ त्यस्तो लाइसेन्स लिएको कम्पनीहरूलाई हामी फरेन इन्सुरेन्स कम्पनी भन्छौँ। अनि अर्को भनेको केही पढ्नुपर्छ, पोलिसीको बारेमा पढिहाल्यौँ। प्रपोज इन्सुरेन्स कम्पनी भनेको हामीले पढि नै सकेका छौँ पहिल्यै। ल अहिलेलाई यति नै गरौँ यसमा चाहिँ हैन, सेक्सन 2 बाट चाहिँ। अनि हामी अगाडि बढ्यौँ, प्रिमियमको बारेमा चर्चा गर्नतिर लागौँ। ठिक छ यहाँसम्म? ओके, भ्युवर्सहरू पनि बढ्दै रहेछ। नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र त्यसपछि च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यो सँगै हामी अगाडि बढौँ। ल, सेक्सन 64 मा हामी के को बारेमा चर्चा गर्छौँ? प्रिमियम। प्रिमियम भनेको के हो त भन्दाखेरि रिस्क लिए बापत कुनै पनि इन्सुरेन्स कम्पनीले चाहिँ ल रिस्क लिए बापत उसले फ्रीमा रिस्क लिने त गर्दैन हैन। कुनै पनि व्यक्तिले यतिकै र भोलि तिम्रो चाहिँ यस्तो यस्तो लस भयो भने चाहिँ म तिमीलाई क्लेम दिन्छु, इन्डेमनिफाई गर्छु, क्षतिपूर्ति चाहिँ दिन्छु भन्दाखेरि त यतिकै फ्रीमा गरिदिने काम त होइन। त्यसको लागि के लिनुपर्छ? पैसा त लिनु पर्यो। त्यसलाई हामी इन्सुरेन्समा चाहिँ प्रिमियम भन्ने हुन्छ। प्रिमियम भन्ने टर्म युज गर्छौँ। त्यो अब प्रिमियम कसरी तिर्ने, कति तिर्ने, त्यसपछि भन्नेसँग रिलेटेड कसरी क्यालकुलेट गर्ने, अब जति पनि प्रिमियम लिन पाइन्छ त इन्सुरेन्स कम्पनीहरूले भनेर त्योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ हामी यहाँ डिस्कस गर्दैछौँ है त। अब सेक्सन 64 मा के भन्छ त भन्दाखेरि calculated as per authority rate। जस्तो कि नेपालभरि अघि हामीले चर्चा गऱ्यौँ 14 वटादेखि 16 वटा त लाइफ इन्सुरेन्स कम्पनीहरू छन् भनेर। त्यसपछि त्यो लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ इन्सुरेन्स गरिदिए बापत के जति पनि प्रिमियमहरू चाहिँ लिन पाउँछ, जति पनि रेटको प्रिमियमहरू लिन पाउँछ त भन्दाखेरि नो, पाउँदैन। किन भन्दाखेरि एउटा रेट चाहिँ फिक्स गरेको हुन्छ। एज अ रेगुलेटरी बडी को हो त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटी हो रेगुलेटरी बडी। रेगुलेटरी बडी भइसकेपछि चाहिँ उसले म्याक्सिमम् यति लिन पाउँछ भनेर चाहिँ इक्जाम्पलको लागि लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ लाइफ इन्सुरेन्स पोलिसी बेच्दाखेरि रेट चाहिँ यति यतिमा मात्रै बेच्न पाइन्छ भनेर चाहिँ उसले के गरेको हुन्छ, तोकेको हुन्छ, डिटरमाइन गरेको हुन्छ। त्योभन्दा बढी गएर चाहिँ रेट चार्ज गर्न मिल्दैन। त्यही नै भनेर चाहिँ सेक्सन 64 मा पनि के हो त भन्दाखेरि calculated as per authority rate, authority Nepal insurance authority, Nepal बिमा प्राधिकरणले जे तोकिएको छ त्यही अनुसार क्यालकुलेट गर्नु पर्यो। Full premium required before issuing policy के हो त भन्दाखेरि जहिले पनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि प्रिमियम नलिकन चाहिँ पोलिसी जारी गर्नु हुँदैन, पोलिसी बेच्नु हुँदैन। पहिला प्रिमियम, फर्स्ट प्रिमियम लिनु पर्यो, पैसा लिनु पर्यो, त्यसपछि मात्रै पोलिसी बेच्ने हो। रिस्क लिनुभन्दा अगाडि जहिले पनि प्रिमियम लिनु पर्यो भन्ने चाहिँ सामान्य सिद्धान्त हो। तर एक दुईवटा केसेसमा चाहिँ प्रिमियम नलिकन पनि इन्सुरेन्स पोलिसी बेच्न सकिन्छ। यहाँबाट चाहिँ इक्जाममा क्वेसन आइराखेको पनि हुन्छ, cap 2 level, cap 3 level, even मेम्बरसिपमाहरूमा पनि होइन। त्यो कुन केसेसमा चाहिँ प्रिमियम नलिकन पनि के हो त भन्दाखेरि पोलिसी बेच्ने अथवा रिस्क लिन सकिन्छ त भन्ने चाहिँ अब हामी पढ्दैछौँ। मेन एउटा प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि प्रिमियम नलिकन रिस्क लिन पाइँदैन भन्ने हो। तर यदि ब्याङ्क अथवा गभर्मेन्ट आफैले चाहिँ के हो त भन्दाखेरि ग्यारेन्टी दियो, ल के हो त भन्दाखेरि मिस्टर राम भन्ने व्यक्ति आयो, उसले चाहिँ ब्याङ्कको ग्यारेन्टी लिएर आयो, एउटा साइन गरेर ट्याक्क एउटा पेपरमा चाहिँ ल अहिले मलाई प्रिमियम तिर्नलाई पैसा त छैन तर ब्याङ्कले ग्यारेन्टी दिएको छ, ल हेर्नुहोस् त यहाँ कागजमा यदि राम भन्ने व्यक्तिले चाहिँ प्रिमियम तिर्न सकेन भने ब्याङ्कले तिर्दिन्छ भनेर ब्याङ्कले ग्यारेन्टी लिएको छ भनेर कागज लिएर आयो। अथवा के हो त भन्दाखेरि नेपाल सरकारले चाहिँ ग्यारेन्टी लिइदियो कुनै पर्सनको चाहिँ, यदि यो मान्छेले प्रिमियम तिर्न सकेन भने त्यो केसमा चाहिँ हामी तिर्दिन्छौँ भनेर चाहिँ ग्यारेन्टी पेपर लिएर आयो भने त्यो केसेसमा चाहिँ हाम्रो मेन प्रिन्सिपल त के हो त भन्दाखेरि प्रिमियम नलिकन रिस्क लिन मिल्दैन, पोलिसी बेच्न मिल्दैन भन्ने मेन प्रिन्सिपल हो। तर यदि ब्याङ्कको आफै जस्तो कि विश्वासयोग्य भयो नि त, ब्याङ्कले नै तिर्दैन भन्ने कुरा त हुँदैन, ब्याङ्कै नतिरी भाग्छ अथवा नेपाल सरकारै नतिरी अब खुलेलाम ठोक्छ भाग्छ भन्ने त त्यस्तो हुँदैन नि त। त्यति साह्रो पनि अविश्वासको वातावरण बनाउनु हुँदैन भन्ने अब्जेक्टिभका साथ यदि ब्याङ्क अथवा गभर्मेन्ट अफ नेपालबाट चाहिँ ग्यारेन्टी आयो, प्रिमियम तिर्दिने ग्यारेन्टी आयो भने त्यो केसेसमा चाहिँ अहिले तत्कालै प्रिमियम नतिरे पनि नपाए पनि त्यो केसमा कुनै पनि इन्सुरेन्स कम्पनीहरूले के गर्न सक्छ त भन्दाखेरि इन्सुरेन्स पोलिसी बेच्न सकिन्छ, यानि कि रिस्क लिन सकिन्छ। तर त्यसमा पनि के छ त भन्दाखेरि त्यसमा पनि ग्यारेन्टी छ भन्दैमा पनि अब धेरै दिनसम्म बाँकी राखेर चाहिँ के गर्न मिल्दैन त भन्दाखेरि इन्सुरेन्स पोलिसी बेच्ने अथवा रिस्क लिने काम गर्नु हुँदैन। म्याक्सिमममा 30 दिनभित्र चाहिँ 30 दिनभित्रको ग्यारेन्टी हुनु पर्यो है। जस्तो कि 30 दिनभित्र यदि राम भन्ने व्यक्तिले चाहिँ इन्सुरेन्सको प्रिमियम तिरेन भने यो ब्याङ्क, फल्ना ब्याङ्क, इक्जाम्पलको लागि एनआइसी एसिया ब्याङ्क अथवा इक्जाम्पलको लागि नबिल ब्याङ्कले तिर्छु भनेको 30 दिन है। अब ब्याङ्कले पनि तिर्छु भनेर 50 दिनको टाइम पिरियड राखेर चाहिँ ग्यारेन्टी दिएर चाहिँ हामीले उधारोमा काम गर्न मिल्दैन। हामी भन्नाले यहाँ को भन्दाखेरि इन्सुरेन्स कम्पनीले अथवा नेपाल सरकारले पनि अब 50 दिनपछि चाहिँ म प्रिमियम तिर्दिन्छु भनेर चाहिँ ग्यारेन्टी दिएको छ भने त्यो केसमा त्यस्तो इन्सुरेन्स कम्पनीले चाहिँ के गर्न मिल्दैन त भन्दाखेरि प्रिमियम नलिकन चाहिँ रिस्क लिने अथवा पोलिसी बेच्ने काम गर्नु हुँदैन। म्याक्सिमम ध्यान दिनु पर्यो कति दिनको टाइम पिरियड, क्रेडिट पिरियड जस्तै भनौँ न यसलाई होइन, कति टाइम पिरियडको चाहिँ राख्न सकिन्छ भन्दाखेरि 30 दिनको मात्रै राख्न मिल्छ। अनि अर्को भनेको के प्रिमियमहरू इन्स्टलमेन्ट बेसिसमा पनि तिर्न मिल्छ त भन्ने एउटा क्वेसन आउन सक्छ हाम्रो दिमागमा। जस्तो कि एकैचोटि सबै तिर्न पर्ने हो कि प्रिमियम पनि, अनि अथवा इन्स्टलमेन्ट बेसिसमा 2 इन्स्टलमेन्टमा, 4 इन्स्टलमेन्टमा, 8 इन्स्टलमेन्टमा त्यसरी तिर्न मिल्छ कि भन्दाखेरि चाहिँ इन्स्टलमेन्ट बेसिस एलाउड कसको त भन्दाखेरि के को लागि त भन्दाखेरि लाइफ इन्सुरेन्सलाई एलाउड हुन्छ होइन। लाइफ इन्सुरेन्सको प्रिमियम तिर्दाखेरि चाहिँ इन्स्टलमेन्ट बेसिसमा पनि तिर्न सकियो। अब मासिक रूपमा तिर्ने हो कि अनि 3-3 महिना क्वार्टरली तिर्ने हो कि अथवा वर्षको दुईचोटि मात्र तिर्ने हो कि 6-6 महिनामा अथवा इयरली तिर्ने हो, त्यो चाहिँ इन्स्टलमेन्ट बेसिसमा चाहिँ मजाले लाइफ इन्सुरेन्सको प्रिमियम तिर्न पायो। अनि कुनै कुनै non life, certain non life इन्सुरेन्सको प्रिमियमहरू पनि इन्स्टलमेन्ट बेसिसमा तिर्न मिल्छ है त। सबै चाहिँ छैन है। के हो त भन्दाखेरि नन लाइफको केसेसमा चाहिँ सर्टेन भन्ने टर्म युज गरेको छ, त्यो हुनाले चाहिँ कुनै कुनै नन लाइफ इन्सुरेन्स धेरै छन्, त्यो मध्ये कुनै कुनै नन लाइफ इन्सुरेन्सहरूमा चाहिँ इन्स्टलमेन्ट बेसिसमा पनि तिर्न मिल्छ। अनि के हो त भन्दाखेरि जस्तो कि इन्सुरेन्सको कस्तो भइराखेको हुन्छ त भन्दाखेरि तपाईँहरू आफै पनि यदि तपाईँको अब ब्लु बुकहरू गाडीको ब्लु बुकहरू रिन्यू गराउन जाँदै हुन्छ भने थर्ड पार्टी इन्सुरेन्स गर्नलाई के हुन्छ त भन्दाखेरि यातायात कार्यालय नजिक त्यहाँ चाहिँ इन्सुरेन्सको इन्टरमिडिएरी हुन्छ, इन्टरमिडिएरी पर्सनहरू जस्तो कि एजेन्टहरू भनौँ न त्यहाँनिर बसिराखेको हुन्छ, उनीहरूले प्रिमियम लिने काम गर्छ त्यहाँबाट हामीबाट होइन। त्यही इन्सुरेन्सको चाहिँ कम्पनीको चाहिँ इम्प्लोइको रूपमा चाहिँ काम गरिराखेको हुँदैन, उनीहरू चाहिँ रिप्रेजेन्टेटिभको रूपमा त्यहाँ काम गरिराखेको हुन्छ। हामीले तत्कालै त्यहाँ प्रिमियम तिर्छौँ। जस्तो इक्जाम्पलको लागि थर्ड पार्टी इन्सुरेन्सको गर्नको लागि बाइकको लागि 2000 जस्तो लाग्छ, त्यो 2000 हामी तत्कालै त्यो रिप्रेजेन्टेटिभलाई तिर्छौँ। र के हो त भन्दाखेरि त्यो रिप्रेजेन्टेटिभले त मैले यो इन्सुरेन्स पोलिसी बेचेँ यो व्यक्तिलाई भनेर फाइनल्ली त इन्सुरेन्स कम्पनीले त्यो प्रिमियम तिर्नुपर्ने हुन्छ होइन। यदि तर यहाँ के हुनसक्छ त भन्दाखेरि हामीबाट त्यो रिप्रेजेन्टेटिभले इन्सुरेन्सको प्रिमियम लिने तर फाइनल्ली इन्सुरेन्स कम्पनीलाई नबुझाउने पनि चान्सेसहरू हुन्छ, त्यो सिनेरियो पनि हुनसक्छ नि त होइन। यदि त्यस्तो भयो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्सुररले के गर्नु पर्यो त भन्दाखेरि must inform insured if collector fail to remit। के हो त भन्दाखेरि मैले त्यो रिप्रेजेन्टेटिभलाई पैसा दिएँ, प्रिमियम दिएँ, तर त्यो रिप्रेजेन्टेटिभले चाहिँ इन्सुरेन्स कम्पनीलाई त्यो प्रिमियम तिर्दिएन भने चाहिँ इन्सुरेन्स कम्पनीले के गर्नु पर्यो त भन्दाखेरि मलाई इन्फर्म गर्नु पर्यो, ल तपाईँले हाम्रो रिप्रेजेन्टेटिभलाई दिनुभएको रहेछ पैसा त, प्रिमियम त, तर त्यो रिप्रेजेन्टेटिभले चाहिँ हामीलाई तिर्नु भएको छैन है भनेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्फर्म गर्नुपर्ने हुन्छ। यहाँसम्म ठिक छ। सेक्सन 64 सम्म प्रिमियमको बारेमा हामीले मजाले चर्चा गऱ्यौँ। ओके, ठिक छ नि है, भोइस त साउन्ड क्लियर छ
चाहिँ ल अहिले।
ओके, ल ठिक छ, एकदम गजब काम गरिरहेछ बोयाको माइकले। अर्को भनेको अब हाम्रो सानो सानो सेक्सनहरू मात्र छ। सेक्सन 65मा कलेक्टिभ इन्सुरेन्स फन्डको बारेमा अघि मलाई जहाँसम्म लाग्छ सेक्सन 2मा कलेक्टिभ इन्भेस्टमेन्ट फन्डको बारेमा डेफिनेसन पनि थियो जस्तो लाग्छ। यहाँनिर मैले देखाएको थिएँ होइन। सेक्सन 2मा कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड इन्सुरेन्स फन्डको बारेमा चाहिँ means of fund insurance pool एउटा चाहिँ नि एक ठाउँ जम्मा गरेर राखेको है त। जस्तो कि सबै इन्सुरेन्सहरूको चाहिँ पुल एउटा यताबाट पनि हाल्यो इन्सुरेन्सको प्रिमियमहरू, अर्को इन्सुरेन्सको पनि प्रिमियम हाल्यो, त्यसरी एउटा पुल बनाएको हुन्छ। के हो त भन्दाखेरि insurance by insurer, establish by insurer। कसले इस्टाब्लिस गरेको त भन्दाखेरि इन्सुरेन्स कम्पनीहरूले टु जोइन्टली बियर रिस्क। त्यहाँबाट के हो त भन्दाखेरि कुनै रिस्कहरू आयो, कुनै लसहरू आयो भने जोइन्टली सबै मिलेर चाहिँ रिस्क बियर गर्ने, कलेक्ट प्रिमियम Arrange reinsurance and manage claim। यो गर्नलाई चाहिँ एउटा पुल बनाएको हुन्छ। सबै इन्सुरेन्स कम्पनीहरूले चाहिँ जोइन्टली रिस्कहरू बेयर गर्नलाई, प्रिमियमहरू कलेक्ट गर्नलाई, त्यसपछि अर्को भनेको रिइन्सुरेन्स गर्नलाई, एरेन्ज गर्नलाई, क्लेमहरू आयो भने क्लेमहरू तिर्नको लागि चाहिँ एउटा पुल बनाएको हुन्छ। त्यसलाई चाहिँ हामी कलेक्टिभ इन्सुरेन्स फन्ड भन्छौँ है त। ठिक छ? किनभने अब हाम्रो सेक्सन 65मा कलेक्टिभ इन्भेस्टमेन्ट इन्सुरेन्स फन्डको बारेमा, सरी, इन्भेस्टमेन्ट फन्ड भनेको छु। यो चाहिँ हाम्रो सेक्युरिटिज एक्टमा आइराखेको टर्म हो कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड, तर त्यो चाहिँ यहाँ छैन। यहाँ चाहिँ के भन्ने टर्म आइरहेको छ भन्दाखेरि कलेक्टिभ इन्सुरेन्स फन्डको बारेमा चाहिँ हामी चर्चा गर्दैछौँ। त्यो भनेको authority may require insurer to form insurance pool for specific risk। के गर्न सक्छ त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटी यानि कि एनआइएले चाहिँ इन्सुरेन्स कम्पनीहरूले चाहिँ यस्तो यस्तो स्पेसिफिक रिस्कहरूको मामलामा चाहिँ तपाईँहरूले एउटा इन्सुरेन्स पुल बनाउनुहोस् है सबैजना मिलेर, किनभने यो धेरै रिस्की भएको क्षेत्रमा त, धेरै क्लेम तिर्नुपर्ने क्षेत्रमा त के हुनसक्छ भने त्यस्तो इन्सुरेन्सहरूमा त भोलि एकजना एउटै मात्र इन्सुरेन्स कम्पनीले त्यो सबै रिस्क बेहोर्नु पऱ्यो भने त ऊ टाट पल्टिन सक्ने अवस्था पनि हुनसक्छ होइन, उसले त्यो नतिर्न सक्ने अवस्था पनि हुनसक्छ, किनभने भारी हुनसक्छ नि त, धेरै महँगो हुनसक्छ। त्यो केसेसमा चाहिँ तपाईँहरूले सबैले अलिअलि थोरै थोरै यहाँनिर कन्ट्रिब्युट गरेर चाहिँ एउटा पुल बनाइराख्नुहोस्, ताकि भविष्यमा चाहिँ त्यहाँबाट क्लेमहरू म्यानेज गर्नलाई, रिस्क बेयर गर्नलाई, रिइन्सुरेन्स गर्नलाई, त्यो गर्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ एउटा कलेक्टिभ इन्सुरेन्स फन्ड बनाऊ भनेर पनि नेपाल इन्सुरेन्स अथोरिटीले के गर्न सक्छ त भन्दाखेरि अर्डर दिन सक्छ। ठिक छ यहाँसम्म। अब हाम्रो सेक्सन 66मा जाउँ। सेक्सन 66मा हामीले बाफियामा सेक्सन 50मा पढेका थियौँ, as a bank or financial इन्स्टिट्युसनले चाहिँ के के एक्टिभिटिजहरू चाहिँ गर्न पाउँदैन त, यो एक्टिभिटिजहरू चाहिँ गर्न पाउँदैन त भनेर हामीले सेक्सन 50मा पढेका थियौँ। तपाईँहरूले याद छ कि छैन होइन? तपाईँहरू पहिलेदेखि लाइभ लेक्चरमा जोइन गर्नुभएको छ भने केही याद पनि होला, किनभने मैले प्लेलिस्टै बनाएर राखेको छु। तपाईँहरूले मजाले चाहिँ नि सेड्युल के अरे सिक्वेन्सियल्ली चाहिँ हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ यहाँ पनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ यस्तो यस्तो एक्टिभिटिजहरू चाहिँ गर्न पाउँदैन भन्ने चाहिँ अब हामी सेक्सन 66मा पढ्न जाँदैछौँ। के हो त, जस्तो इक्जाम्पललाई कस्तो कस्तो काम चाहिँ गर्न नपाउला त भन्दाखेरि भोलि आफैले चाहिँ आफ्नो रिस्कहरू बेहोर्नु पर्ने त्यस्तो इन्सुरेन्सहरू चाहिँ गर्न हुँदैन इन्सुरेन्स कम्पनीहरूले। त्यसै गरी आफ्नो रिलेटेड पार्टीहरू जुन छ होइन, चिफ एक्जिक्युटिभ अफिसर, त्यसपछि डाइरेक्टरहरू, त्यसपछि प्रिन्सिपल सेयर होल्डरहरूको केसमा, अडिटरको केसमा, इम्प्लोइको केसमा, उनीहरूको फ्यामिली मेम्बर्सहरूको केसमा चाहिँ के गर्न पाउँदैन त भन्दाखेरि इन्सुरेन्स गर्न पाउँदैन है भन्नेसँग रिलेटेड प्रोभिजनहरू चाहिँ किन त भन्दाखेरि यिनीहरू रिलेटेड पार्टी हो। भोलि जस्तो कि डाइरेक्टर, यही इन्सुरेन्स कम्पनीको डाइरेक्टरको पनि हामीले लाइफ इन्सुरेन्स गरिदियौँ र भोलि चाहिँ यत्तिकै उसले चाहिँ फेक क्लेम गरेर के हो त भन्दाखेरि क्लेम लगेर खाने चान्स धेरै हुन्छ, किनभने चिनेकै हुन्छ सबैजनाले, माथिबाट डाइरेक्टरले नै क्लेम हालिसकेपछि क्लेमलाई रिइम्बर्स नगर्ने भन्ने कुरा हुँदैन, त्यो रिस्क हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ इन्सुरेन्स एक्ट 2079ले के भन्यो त भन्दाखेरि एउटा सेक्सन 66 क्रिएट गरिदियो र त्यहाँबाट चाहिँ यस्तो यस्तो काम चाहिँ एज अ इन्सुरेन्स कम्पनी चाहिँ गर्न हुँदैन है भनेर चाहिँ यहाँ रोकेको छ। यसलाई हामी अझै डिटेलमा चर्चा गर्छौँ। हाम्रो सेक्सन 66मा यस्तो यस्तो कामहरू चाहिँ इन्सुरेन्स कम्पनीले गर्न मिल्दैन है भन्ने प्रोभिजन हो। ल, यसमा कस्तो कस्तो कामहरू गर्न मिल्दैन त भन्ने चाहिँ के हो त भन्दाखेरि notwithstanding anything contained elsewhere in this act, यो एक्टमा जेसुकै जहाँसुकै जेसुकै लेखे तापनि के गर्नु भएन त भन्दाखेरि an insurer shall not insure the property or liability of the following institution। यो व्यक्तिहरूको चाहिँ इन्सुरेन्स गर्न मिल्दैन, लायबिलिटीको अथवा इन्सुरेन्सको प्रोपर्टीको चाहिँ के हो त भन्दाखेरि इन्सुरेन्स गर्न मिल्दैन। कस्तो हो त भन्दाखेरि liability borne by the insurer itself। यदि कुनै लायबिलिटी चाहिँ इन्सुरेन्स कम्पनी आफैले चाहिँ बर्न गर्ने गरी आफ्नै दायित्वमा आफ्नै टाउकोमा आउने गरी चाहिँ त्यस्तो छ भने त्यस्तो लायबिलिटीको केसमा चाहिँ इन्सुरेन्स गर्नु हुँदैन। त्यसपछि अर्को भनेको insurer's own principal share holder, principal share होल्डरको आफ्नै जुन कम्पनी छ उसकै प्रिन्सिपल सेयर होल्डर, डाइरेक्टरहरू, कन्सल्टेन्टहरू, अडिटरको केसमा, इम्प्लोइको केसमा, मेम्बरको केसमा or of their immediate family members, यिनीहरूको पनि के गर्नु पाउँदैन हुँदैन त भन्दाखेरि त्यो इन्सुरेन्स कम्पनीहरूले चाहिँ इन्सुरेन्स गर्नु हुँदैन। त्यसपछि अर्को भनेको principal share holder or member of their immediate family members, जो प्रिन्सिपल सेयर होल्डर हुन्छ इन्सुरेन्स कम्पनीको होइन, प्रिन्सिपल सेयर होल्डरको केसमा चाहिँ उनीहरूको चाहिँ के गर्नु हुँदैन, इन्सुरेन्स गर्नु हुँदैन। अनि त्यसै गरी अर्को भनेको कुनै फर्म होला, कुनै कम्पनी होला, कुनै इन्स्टिट्युसन होला in which the insurer has the authority to appoint डाइरेक्टरहरू। इन्सुरेन्स कम्पनीले चाहिँ कुनै फर्ममा, कुनै कम्पनीमा, कुनै इन्स्टिट्युसनमा चाहिँ आफूले कुनै डाइरेक्टरहरू एपोइन्ट गर्न सक्ने अथोरिटी राखेको जुन फर्महरू हुन्छ, जुन कम्पनीहरू हुन्छ, ती कम्पनी, ती इन्स्टिट्युसनहरूमा चाहिँ को चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि इन्सुरेन्स गर्नु हुँदैन। त्यसै गरी अर्को भनेको any firm, company or institution in which the insurer director have financial interest। त्यसै गरी जुन इन्सुरेन्स कम्पनीको डाइरेक्टर छ, उसको चाहिँ कुनै पनि फर्ममा, कम्पनीमा, इन्स्टिट्युसनमा चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट छ, वित्तीय स्वार्थ छ भने त्यस्तो केसेसमा चाहिँ त्यस्तो फर्महरूको, त्यस्तो कम्पनीको, त्यस्तो इन्स्टिट्युसनको पनि के गर्नु हुँदैन भन्दाखेरि इन्सुरेन्स गर्न हुँदैन। कसले त भन्दाखेरि त्यही इन्सुरेन्स कम्पनीले है, अरूले त मजाले पायो। अनि त्यसै गरी where such director act as a managing agent, partner or director or where principal shareholder or immediate family members are involved, जहाँ जहाँ यस्तो नजिकको व्यक्तिहरू चाहिँ इन्भल्भ भएको हुन्छ, त्यस्तो ठाउँमा पनि के गर्नु हुँदैन भन्दाखेरि त्यो इन्सुरेन्स कम्पनीहरूले चाहिँ इन्सुरेन्स गर्न मिल्दैन। तर के हो त भन्दाखेरि provide that within the time and limit and condition determined by NIA, एनआइएले चाहिँ जति लिमिट भनेको छ, जस्तो कन्डिसनहरू डिटरमाइन गरेको छ, त्यो भित्र रहेर चाहिँ इन्सुरेन्स कम्पनीले के गर्न पाउँछ त भन्दाखेरि लाइफ इन्सुरेन्स चाहिँ गर्न पाउँछ है त। जस्तो कि एज अ डाइरेक्टरको लाइफ इन्सुरेन्स गर्नुपर्ने छ भने यो यो लिमिटभित्र रहेर यस्तो यस्तो टर्म्स एन्ड कन्डिसनहरू फलो गरेर चाहिँ कुनै पनि इन्सुरेन्स कम्पनीले चाहिँ आफ्नै डाइरेक्टरको पनि लाइफ इन्सुरेन्स गर्न पाउँछ भनेर चाहिँ यदि अथोरिटीले डिटरमाइन गरेको लिमिट र कन्डिसनभित्र रहेर गऱ्यो भने चाहिँ त्यो केसमा त्यस्तो रिलेटेड पार्टीहरूको पनि के गर्न पाउँछ त भन्दाखेरि लाइफ इन्सुरेन्स मजाले गर्न पाइन्छ। त्यसै गरी अर्को भनेको notwithstanding anything contained in subsection 1, subsection 1 यहाँ हामीले चर्चा गऱ्यौँ कुन कुन केसेसमा चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ इन्सुरेन्स गर्न मिल्दैन भन्ने कन्डिसनहरू, जहाँसुकै जेसुकै भन्नुहोस्, यहाँ इन्सुरेन्स सबसेक्सन 1मा चाहिँ जेसुकै भन्नुहोस्, यहाँ अब यो कुराहरू सबैलाई चट्टाइ काटिदिएपछि के भन्छ त भन्दाखेरि the provision therein shall not apply to insurance of property or liability owned by Government of Nepal। यदि कुनै पनि प्रोपर्टी अथवा लायबिलिटीहरू चाहिँ नेपाल सरकारले चाहिँ ओन गरेर राखेको छ भने त्यो केसेसमा चाहिँ सबसेक्सन 1मा जेसुकै भए तापनि, भने तापनि त्यो प्रोभिजनहरू चाहिँ केही लाग्दैन भने चाहिँ के गर्यो त भन्दाखेरि सबै चिजलाई चट्टै काटिदियो है त। ठिक छ यहाँसम्म? ओके। यो सँगै हाम्रो सेक्सन 66 पनि सक्यो। सेक्सन 66 पछि हामी सेक्सन 67मा जान्छौँ। सेक्सन 67मा अब समरीबाटै पढ्दा भइहाल्यो। सेक्सन 67मा पार्टनरसिप जोइन्ट प्रपर्टी प्रोहिबिटेड। के हो त भन्दाखेरि पार्टनरसिप र जोइन्टली होल्ड प्रोपर्टीहरूमा चाहिँ इन्सुरेन्सहरू गर्न पाउँदैन, इन्सुरेन्स कम्पनीले इन्सुरेन्स लिन पाउँदैन भन्नेसँग रिलेटेड प्रोभिजन हो। यसमा हामीले पढौँ, insurance can not partner or hold joint property with the director, shareholder or related party। के हो त भन्दाखेरि इन्सुरेन्स कम्पनी र डाइरेक्टर, त्यही इन्सुरेन्स कम्पनीको डाइरेक्टर अथवा सेयर होल्डर अथवा रिलेटेड पार्टीहरू मिलेर पार्टनरसिप गरेर, जस्तो कि एउटा इन्सुरेन्स कम्पनी छ त्यो र त्यही इन्सुरेन्स कम्पनीको चाहिँ डाइरेक्टर अथवा सेयर होल्डर अथवा रिलेटेड पार्टिजहरू चाहिँ जोइन्ट भेन्चरमा जोइन्टली अथवा पार्टनरसिपमा चाहिँ कुनै पनि प्रोपर्टीहरू चाहिँ लिन पाउँदैन है त भन्नेसँग रिलेटेड प्रोभिजन हो। त्यसै गरी अर्को भनेको existing arrangement must be separated within 6 month। जस्तो कि कुनै अहिले के रहेछ त भन्दाखेरि अहिलेको कन्डिसनमा चाहिँ यदि इन्सुरेन्स कम्पनी र त्यही इन्सुरेन्स कम्पनीको डाइरेक्टर अथवा प्रिन्सिपल सेयर होल्डर अथवा रिलेटेड पार्टीहरू चाहिँ मिलेर जोइन्टली अथवा पार्टनरसिपमा चाहिँ कुनै प्रोपर्टी ओन गरेर राखेको रहेछ, जस्तो कि के हो त भन्दाखेरि कुनै घर किनेको रहेछ अथवा जग्गा किनेको रहेछ, जसमा चाहिँ इन्सुरेन्स कम्पनी र त्यसको डाइरेक्टरको चाहिँ 50-50% चाहिँ प्रोपोर्सन सेयर होल्डिङ ओनरसिप रहेछ भने यो एक्ट आएको, जुन यो एक्ट इन्सुरेन्स एक्ट 2079 आएको थियो, त्यो एक्ट आएको 6 महिनाभित्र चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो चाहिँ सेपरेट गर्नु पर्यो। अब इन्सुरेन्स कम्पनीको कति त्यही अनुसार टुक्राउनु पर्यो र त्यो रिलेटेड पार्टी जुन डाइरेक्टरको रूपमा काम गरेको छ, जो चाहिँ प्रिन्सिपल सेयर होल्डरहरू छन्, उनीहरूको चाहिँ प्रोपर्टीको पर्सेन्टेज कति हो त्यो चाहिँ 6 महिनाभित्र चाहिँ यो एक्ट सुरु भएको 6 महिनाभित्र चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सेपरेट गरेर राख्नु पर्यो। अनि अर्को भनेको युज अफ प्रोपर्टी प्रोहिबिटेड होइन, यो त जेनरल नै छ। हामीले के हुन्छ त भन्दाखेरि डाइरेक्टरले, सेयर होल्डरले, रिलेटेड पार्टीहरूले क्यानट युज इन्सुरेन्स प्रोपर्टी भनेको इन्सुरेन्स कम्पनीको चाहिँ प्रोपर्टीहरू भनेको इन्सुरेन्स कम्पनीको आफ्नै प्रोपर्टी हो, त्यो हुँदाखेरि चाहिँ त्यो इन्सुरेन्स कम्पनीको डाइरेक्टरले, त्यसै गरी सेयर होल्डरले, रिलेटेड पार्टीले चाहिँ ल यो इन्सुरेन्स कम्पनी त हाम्रै इन्सुरेन्स कम्पनी हो नि, यसमा भएको ल इक्जाम्पलको लागि चाहिँ गाडी रहेछ अरे, इन्सुरेन्स कम्पनीको गाडी त हुन्छ इन्सुरेन्स कम्पनीको, यो चाहिँ म अब पर्सनल भ्याकेसनमा जान, पर्सनल ट्रिपमा जानको लागि, देशभरि घुमघामको लागि चाहिँ म अब इन्सुरेन्स कम्पनी मेरै इन्सुरेन्स कम्पनी हो, हामी त डाइरेक्टरको रूपमा यहाँ काम गरिरहेछौँ, हामीले मजाले चाहिँ यो इन्सुरेन्स कम्पनीमा भएको भेहिकलहरू चाहिँ मजाले चढ्न पाउँछौँ फ्रीमा भनेर भन्न चाहिँ मिलेन। त्यसरी चाहिँ के गर्नु भएन त भन्दाखेरि कुनै पनि इन्सुरेन्स कम्पनीको चाहिँ आफ्नै डाइरेक्टर, आफ्नै सेयर होल्डर, आफ्नै रिलेटेड पार्टिजहरूले चाहिँ इन्सुरेन्स कम्पनीकै प्रोपर्टीहरू चाहिँ युज गर्न मिल्दैन। त्यसै गरी insurer cannot lease or use property of such person भनेको इन्सुरेन्स कम्पनीले पनि के सोच्नु भएन त भन्दाखेरि आफ्नै डाइरेक्टरको त हो नि, आफ्नै प्रिन्सिपल सेयर होल्डरको त हो नि, अथवा आफ्नै रिलेटेड पार्टीको त हो नि यो प्रोपर्टीहरू भनेर चाहिँ उसले त्यो प्रोपर्टीले चाहिँ जुन डाइरेक्टरको प्रोपर्टी हो, जुन सेयर होल्डरको प्रोपर्टी हो, जुन रिलेटेड पार्टिजहरूको प्रोपर्टी हो, त्यसलाई चाहिँ युज गर्ने, आफूले युज गर्ने, आफूले लिज गर्ने होइन, भाडामा दिने कामहरू पनि गर्नु हुँदैन। किनभने इन्सुरेन्स कम्पनी भनेको छुट्टै हो, डाइरेक्टर भनेको छुट्टै हो, प्रिन्सिपल सेयर होल्डर भनेको छुट्टै हो र अनि अर्को भनेको चाहिँ हाम्रो रिलेटेड पार्टिजहरू भनेको छुट्टै हो। त्यो हुँदाखेरि चाहिँ इन्सुरेन्स कम्पनीको प्रोपर्टीहरू डाइरेक्टर, सेयर होल्डर अनि रिलेटेड पार्टीले चलाउनु भएन। त्यसै गरी डाइरेक्टर, सेयर होल्डर अथवा रिलेटेड पार्टीहरूको पनि आफ्नो प्रोपर्टीहरू इन्सुरेन्स कम्पनीले चलाउनु भएन। यो हो मेन कुरा। ठिक छ यहाँसम्म? अब मैले यहाँ इक्जाम्पल पनि राखेको छु सानो एउटा। Director of insurance company cannot use the company office building as his personal residence. उसले चाहिँ डाइरेक्टर आएर कम्पनीको अफिसमा मेरो त घरै यही हो भनेर जसरी युज गर्न पाएन। त्यसै गरी share holder family members cannot drive the insurer official car for personal trip. जस्तो कि सेयर होल्डरको फ्यामिली मेम्बर्सहरूले चाहिँ इन्सुरेन्स कम्पनीको चाहिँ कार लिएर चाहिँ पर्सनल ट्रिपमा जान पाएन। त्यसै गरी insurance company cannot rent a warehouse own by director family for storing company file. Insurance कम्पनीले पनि के गर्न मिल्दैन भनेदेखि डाइरेक्टरको फ्यामिलीको चाहिँ जुन प्रोपर्टीहरू छ, वेयर हाउसहरू छ, त्यो चाहिँ आफ्नो कम्पनीको फाइलहरू राख्नलाई त्यसरी चाहिँ भाडामा लगाउन सकिँदैन। Insurance cannot lease office space from a firm where it has own director is managing partner. यो सबै के हो त भन्दाखेरि इन्सुरेन्स कम्पनी र डाइरेक्टरहरू, रिलेटेड पार्टीहरू, सेयर होल्डर भनेको छुट्टा छुट्टै व्यक्तिहरू हुन्। त्यही भएर एकअर्काको प्रोपर्टी चलाउने, एकअर्काको प्रोपर्टी युज गर्ने, हडप्ने, ओनरसिप लिने काम कारबाही चाहिँ गर्न मिल्दैन। यो हामीले कहाँ पढ्यौँ त भन्दाखेरि सेक्सन 68मा पढ्यौँ। अब सेक्सन 69तिर लागौँ। सेक्सन 69मा प्रोहिबिटेड एक्ट बाई इन्सुरर। इन्सुररहरूले चाहिँ के के कामहरू गर्न पाउँदैन त भन्नेसँग रिलेटेड प्रोभिजनहरू हामी सेक्सन 69मा पढ्छौँ। थोरै पानी पिउँ। पानी चाहिँ पिउनु होला है कृपया, किनभने मिनिमम 2 to 3 litres पानी पिउनुपर्छ डेली। अब जाडोमा पानी पिउन मन लाग्दैन, अल्छी लाग्छ, चिसो पानी भन्छ के भन्छ, अनि पानीको मात्रा कम नै भइराखेको हुन्छ। त्यो हुँदाखेरि चिसोमा चाहिँ तताई तताई भए पनि पानी पिउनु होला। अनि फेरि एकचोटि मैले रिक्वेस्ट गरेँ के त भन्दाखेरि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यो भनेको के हो त भन्दाखेरि लाइभमै हुँदाखेरि सब्सक्राइब गर्नुभयो भने तपाईँको चाहिँ एउटा सब्सक्राइबर अलर्ट पनि आउँछ यहाँनिर, this person has subscribe, thank you for subscribing भन्ने टाइपले यहाँ ट्रिङ गरेर नोटिफिकेसन सहित आउँछ। तपाईँले त्यो चाहिँ एक्सपिरियन्स पनि गर्न सक्नुहुन्छ। इन्सुरेन्स कम्पनीले चाहिँ कस्तो कस्तो काम गर्न पाउँदैन त भन्दाखेरि no property transacted purchase shall beyond limit determine by NIA। जस्तो कि नेपाल इन्सुरेन्स अथोरिटीले चाहिँ लिमिट डिटरमाइन गरेर राखेको हुन्छ, यति यति भन्दाखेरि बढी चाहिँ के गर्न पाउँदैन भन्दाखेरि कुनै प्रोपर्टीहरू चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ किनबेच गर्न पाउँदैन। जस्तो कि बिल्डिङ, नेपालभरिमा बिल्डिङ चाहिँ आफ्नै बिल्डिङ कतिवटा, इक्जाम्पलको लागि 50वटा भन्दा बढी बिल्डिङ चाहिँ आफ्नै बनाउन पाउँदैन, आफैले किन्न पाउँदैन, आफैले बेच्न पाउँदैन भन्यो भने इक्जाम्पलको लागि है, मैले त्यो इक्जाम्पल राखिरहेको छु। त्यो केसमा चाहिँ कुनै पनि इन्सुरेन्स कम्पनीले चाहिँ 50 भन्दा बढी चाहिँ आफ्नै नाममा चाहिँ बिल्डिङहरू चाहिँ किनबेच गर्न पाइएन। ठिक छ। त्यसै गरी अर्को भनेको आफ्नो इन्सुरेन्स कम्पनीको आफ्नो डाइरेक्टर, सेयर होल्डर अथवा रिलेटेड पर्सनहरूले चाहिँ ग्यारेन्टी दिएको केसमा उसलाई लोन दिने, ग्यारेन्टी बसिदिने काम पनि गर्नु भएन। ल, आफ्नै डाइरेक्टर हो, आफ्नै सेयर होल्डर हो, आफ्नै चाहिँ नि फर्म हो, रिलेटेड फर्म हो, रिलेटेड पार्टीहरू हो, यिनीहरूको चाहिँ लोन लिँदाखेरि, यिनीहरूले लोन लिँदाखेरि चाहिँ म एज अ इन्सुरेन्स कम्पनी आफै चाहिँ के बसिदिन्छु त भन्दाखेरि ग्यारेन्टीको रूपमा बसिदिन्छु, भोलि उसले तिरेन भने म तिरिदिन्छु भनेर भन्यो भने त, किनभने त्यति बेला त रिस्क हुन्छ होइन, भोलि उसले तिरेन भने त त्यो रिलेटेड पार्टी हो भन्दैमा, त्यो डाइरेक्टर हो भन्दैमा, त्यो सेयर होल्डर हो भन्दैमा हामीले तिर्ने भन्ने कुरा आउँदैन। त्यो हुँदाखेरि त्यसरी बस्न पनि मिल्दैन। अनि अब एक्सेप्ट के चाहिँ दिन पाउँछ त भन्दाखेरि आफ्नो इम्प्लोइहरूलाई लोन दिन पाइन्छ इम्प्लोइको रुल्स अनुसार होइन, इम्प्लोइसँग रिलेटेड रुल्स रेगुलेसन त्यसको अन्डरमा बसेर चाहिँ इम्प्लोइलाई लोन दिन पायो। And those secure by life insurance। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि जो व्यक्तिहरूले चाहिँ लाइफ इन्सुरेन्स पोलिसीहरू किनिराखेको हुन्छ उसलाई चाहिँ लाइफ इन्सुरेन्स पोलिसीको बेसिसमा प्रिमियम कति तिरिरहेको छ त्यसैको बेसिसमा चाहिँ के दिन पाइन्छ भन्दाखेरि 70-80%सम्म चाहिँ लोन पनि दिन पाइन्छ। यो दुईवटा केसेसमा बाहेक अरू केसेसमा चाहिँ कुनै पनि इन्सुरेन्स कम्पनीले लोन दिने, ग्यारेन्टी बसिदिने, आफ्नो डाइरेक्टरको, आफ्नो सेयर होल्डरको, आफ्नो रिलेटेड फर्महरूको, रिलेटेड पर्सनहरूको चाहिँ बसिदिने भन्ने कुरा चाहिँ हुँदैन, कदापि गर्नु हुँदैन। यो चाहिँ के छ, गर्न मनाही छ। त्यसै गरी अर्को भनेको चाहिँ इन्सुरेन्स पोलिसीहरू चाहिँ अथोरिटीहरू इन्सुरेन्स पोलिसी कस्तो पोलिसीहरू बनाउने त्यो फर्मेट सबै कसले दिएको हुन्छ त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीले दिएको हुन्छ। त्यो बाहेक अरू फर्मेटहरू युज गर्ने, अब यो फर्मेट काम नलाग्ने रहेछ, यो त झिल्के मिल्के रहेछ, आफ्नै फर्मेट प्रिपेयर गर्छु, आफ्नै पोलिसीहरू बनाउँछु भनेर त्यसरी चाहिँ गर्न पाउँदैन इन्सुरेन्स कम्पनीहरूले। त्यसै गरी प्रिमियमहरू पनि क्यालकुलेसन गर्दाखेरि अथोरिटीको रेटभन्दा बढी गएर चाहिँ प्रिमियमहरू क्यालकुलेसन गर्नु हुँदैन। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नै टाइपको, जस्तो कि कुनै पनि लाइफ इन्सुरेन्स कम्पनीले अर्को लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ सेयर इन्भेस्टमेन्टहरू गर्न पाउँदैन है त। त्यसै गरी except with approval, one type of insurance can purchase securities of another type of insurance business। मैले भर्खरै के भने त भन्दाखेरि कुनै एउटा लाइफ इन्सुरेन्स बिजनेसले चाहिँ अर्को लाइफ इन्सुरेन्स बिजनेसको चाहिँ सेयरमा इन्भेस्टमेन्ट गर्ने कामहरू गर्न पाइँदैन भने, तर यदि एउटा लाइफ इन्सुरेन्स कम्पनी छ, त्यो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ अर्को नन लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ सेयरमा चाहिँ लगानी गर्न मन छ भने त्यो केसमा चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीको चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रायर एप्रुभल लिने। ल, हामी एज अ लाइफ इन्सुरेन्सको रूपमा काम गर्दैछौँ, तर यो नन लाइफ इन्सुरेन्सको चाहिँ यति किता हामी सेयर किन्न चाहन्छौँ, ल हामीलाई एप्रुभल दिनु भनेर चाहिँ एउटा एप्लिकेसन दिनु पर्यो। त्यसरी एप्रुभल पाइसकेपछि चाहिँ त्यो केसमा चाहिँ लाइफ इन्सुरेन्सले चाहिँ त्यस्तो नन लाइफ इन्सुरेन्सको चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सेयरमा इन्भेस्टमेन्ट गर्न सकिन्छ। अनि कुनै पनि लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ मोनोपोली गर्ने होइन, आफ्नो मात्र राज चलाउने, एकछत्र राज चलाउने, अरूले कामै गर्न नदिने होइन। अनि अर्को भनेको चाहिँ एन्टी कम्पिटेटिभ प्र्याक्टिसहरू, जे इन्सुरेन्स बिजनेसमा चाहिँ जे इन्सुरेन्स बिजनेसहरू बिच चाहिँ कम्पिटिसनहरू चलिरहेको छ त्यो कम्पिटिसनलाई चाहिँ कम्पिटिसन हुन नदिने गरी अनि इलिगल एक्टिभिटिजहरू चाहिँ कुनै पनि गर्न मिल्दैन। मोनोपोली हुने काम, त्यसपछि कम्पिटेटिभनेस हट्ने काम, त्यसपछि अर्को भनेको इलिगल कामहरू कुनै पनि इन्सुरेन्स कम्पनीहरूले गर्न मिल्दैन। त्यसै गरी अर्को भनेको कुनै सस्पिसियस ट्रान्जेक्सनहरू आयो, इन्सुरेन्स को कारोबार गर्दै थियो, कारोबार गर्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ के थाहा भन्दाखेरि यो मान्छेलाई चाहिँ यो यस्तो यस्तो सस्पिसियस ट्रान्जेक्सनहरू गरिरहेछ भने चाहिँ कुनै अब मनी लन्ड्रिङ हुनसक्छ, सम्पत्ति शुद्धिकरणसँग रिलेटेड अरू इस्युहरू आउन सक्छ, यो व्यक्तिले कसरी यस्तो के गरिरहेछ त भनेर त्यो यदि सस्पिसियस लाग्ने होइन कन्डिसनहरू आयो भने चाहिँ तुरुन्त के गर्नु पर्यो त भन्दाखेरि एफआइयुमा चाहिँ के गर्नु पर्यो, इन्फर्म गर्नु पर्यो। त्यसरी चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ एफआइयु यानि कि फाइनेन्सियल इन्फर्मेसन युनिट भन्ने जुन राष्ट्र ब्याङ्कको एउटा इन्डिपेन्डेन्ट युनिट हुन्छ, त्यसको काम के हो त भन्दाखेरि थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टहरू लिने, सस्पिसियस ट्रान्जेक्सन रिपोर्टहरू लिने हुन्छ। मेन कामै त्यसको त्यो हुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि यसरी यदि कुनै इन्सुरेन्स कम्पनीले पनि सस्पिसियस ट्रान्जेक्सनहरू, मनी लन्ड्रिङसँग रिलेटेड ट्रान्जेक्सनहरूको चाहिँ बारेमा चाहिँ जानकारी आयो भने चाहिँ तुरन्त के गर्नु पर्यो, एफआइयुलाई जानकारी दिनुपर्ने हुन्छ। यो सँगै हाम्रो सेक्सन 69 पनि सक्यो। सेक्सन 70तिर लागौँ। सेक्सन 70 एक्चुअरियल भ्यालुएसन, एक्चुअरीको बारेमा हामीले लास्ट लेक्चरमै डिस्कस गरेका थियौँ। एउटा चाहिँ नि रिकग्नाइज युनिभर्सिटीबाट चाहिँ एक्चुअरीसँग रिलेटेड कोर्सहरू पढेर आएको, जसले चाहिँ एक्चुअरियल भ्यालुएसन गर्नलाई लाइसेन्स लिएको व्यक्तिहरूलाई हामी एक्चुअरी भन्छौँ। त्यसै गरी अर्को भनेको insurer must get valuation of its insurer। कुनै पनि इन्सुरेन्स कम्पनीले चाहिँ एक्चुअरीबाट आफ्नो फाइनेन्सियल पोजिसन, एसेट्स, लाइबिलिटिज के कस्तो छ, ओभरअल फाइनेन्सियल कन्डिसनहरू कस्तो छ, त्यो चाहिँ लाइसेन्स जसले लिएको छ ती लाइसेन्स लिएको एक्चुअरीहरूमध्येबाट चाहिँ क्यालकुलेसन गर्ने, भ्यालुएसन गर्नेतिर गर्नुपर्ने हुन्छ। अनि त्यसरी आएको जुन एक्चुअरीबाट आएको रिपोर्ट हुन्छ त्यो रिपोर्ट आफै मात्र राख्ने त भन्दाखेरि होइन, आफूले त राख्ने राख्ने, त्यसको त्यो रिपोर्टको जुनमा चाहिँ जुन रिपोर्टमा एक्चुअरीले भ्यालुएसन गरिदिएको हुन्छ, हाम्रो फाइनेन्सियल पोजिसन कस्तो छ, हाम्रो चाहिँ एसेट्सहरूको पोजिसन कस्तो छ, लाइबिलिटिज कति छ तिर्नुपर्ने, ओभरअल फाइनेन्सियल कन्डिसनहरू के कस्तो छ, त्यसको चाहिँ डिटेल जुन एक कपी रिपोर्ट बनाएको हुन्छ, एक कपी चाहिँ आफू पनि राख्ने, एक कपी चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीलाई पनि सबमिट गर्नुपर्ने हुन्छ है त। त्यही नै भन्छ सेक्सन 70ले। अनि त्यसै गरी अर्को भनेको 71मा डिस्ट्रिब्युसन अफ सरप्लस। लाइफ इन्सुरेन्सको केसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि लाइफ इन्सुरेन्समा चाहिँ बोनसको रूपमा प्रफिट सेयरिङ बेसिसमा पनि पोलिसीहरू दिएको बेचेको हुन्छ। जस्तो कि योभन्दा बढी प्रफिट आयो भने लाइफ इन्सुरेन्स जसले किनेको छ उनीहरूलाई पनि प्रफिट सेयरिङ हुन्छ है भनेर त्यस्तो बेसिसमा पोलिसीहरू बेच्न सक्ने, बेच्ने चान्सेसहरू पनि हुन्छ। अर्को भनेको in life insurance business where policies are issued on a profit sharing basis, यदि पोलिसीहरू बेच्दाखेरि नै प्रफिट सेयरिङ बेसिसमा चाहिँ बेचेको छ भने surplus to be distributed based on actuarial report। कति चाहिँ सरप्लस भयो त, त्यो सरप्लसको बारेमा चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने त भन्दाखेरि जति सरप्लस भनेको एडिसनल पैसा, एडिसनल प्रफिटहरू भनौँ न होइन, त्यो चाहिँ कसरी के को बेसिसमा चाहिँ डिस्ट्रिब्युट गर्ने त भन्दाखेरि एक्चुअरीको रिपोर्टको बेसिसमा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ। त्यसै गरी at least 90% transfer to life insurance fund with approval of the NIA। यसरी चाहिँ कति ट्रान्सफर गर्नुपर्छ भन्दाखेरि एप्रुभल, एनआइएको एप्रुभल लिएर एटलिस्ट कम्तीमा 90% चाहिँ लाइफ इन्सुरेन्स फन्डमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्योभन्दा बढी 100% गर्छु भन्दाखेरि पनि मजाले पायो, तर मिनिमम 90% पैसा चाहिँ जुन पैसा छ त्यो चाहिँ के गर्नु पर्छ भन्दाखेरि लाइफ इन्सुरेन्स फन्डमा चाहिँ एनआइएको एप्रुभल लिएर ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी अब अर्को भनेको हाम्रो सेक्सन 72मा जाउँ, लास्ट लास्टमा आयौँ हामी। सेक्सन 72मा भनेको रिस्क एक्सेप्टेन्स हो। रिस्क एक्सेप्टेन्स गर्दाखेरि चाहिँ must be accepted based on net asset। Net asset कस्तो छ त्यही बेसिसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रिस्क एक्सेप्ट गर्नु पर्यो। जताभावी रिस्क एक्सेप्ट गर्नु भएन। हामीलाई जहाँसम्म लाग्छ मलाई सेक्सन 2मा नेट एसेटको पनि डेफिनेसन दिएको छ, थोरै जाउँ, मैले देखाएको थिएँ नेट एसेट। नेट एसेट भनेको के हो त भन्दाखेरि means the balance remaining after deducting liabilities and accumulated losses from the total assets of the insurer। कुनै पनि इन्सुरेन्स कम्पनीको चाहिँ टोटल एसेट्स कति छ, टोटल एसेटभित्र के के पर्छ त भन्दाखेरि एउटा चाहिँ करेन्ट एसेट्स, अर्को भनेको चाहिँ लङ टर्म एसेट्सहरू हुन्छन्। दुईवटा एसेट्सहरू जोडेर जति एसेट्स हुन्छ त्यहाँबाट चाहिँ के हो त भन्दाखेरि लाइबिलिटिजहरू घटाउने र यदि कुनै लसेसहरू छ भने चाहिँ अहिलेसम्म एकुमुलेट भएको लसेसहरूलाई पनि डिडक्ट गरेर जति बाँकी रहन्छ त्यसलाई चाहिँ हामी नेट एसेट भनिन्छ। नेट एसेटको डेफिनेसन पनि दिएको छ। अनि excluding paid up capital, reserve fund, retained earning or goodwill attributable to the shareholders, यसैको समलाई हामी नेट एसेट भन्छौँ। यताबाट लाइबिलिटी साइडबाट हेऱ्यो भने paid up capital, reserve fund, त्यसपछि रिटेन अर्निङ, त्यसपछि कुनै गुडविलहरू छ, फन्डहरू छ, रिजर्भ्सहरू छ, सबै जोड्यो भने पनि नेट एसेट आयो। अथवा एज अ होल हेऱ्यो भने टोटल एसेट्सबाट लाइबिलिटिजहरू, एकुमुलेटेड लसेसहरू घटाएर जति बाँकी रहन्छ त्यतिलाई हामी नेट एसेट भन्छौँ। ठिक छ यहाँसम्म। त्यसै गरी अब अर्को भनेको इन्भेस्टमेन्ट इन सब्सिडारी। इक्जाम्पलको लागि के भयो त भन्दाखेरि एउटा इन्सुरेन्स कम्पनी छ, उसले चाहिँ के गर्यो त भन्दाखेरि आफ्नो मात्र ट्रान्जेक्सन गरेन कि अब हामी चाहिँ एउटा सब्सिडारी कम्पनी पनि खोल्ने भनेर चाहिँ यदि उसले इच्छा गर्यो भने त्यो केसमा के हुन्छ, कसो हुन्छ, अब हामी सेक्सन 73मा पढ्छौँ है त। ठिक छ यहाँसम्म। इन्सुरेन्सको सब्सिडारी कम्पनी, कुनै इन्सुरेन्स कम्पनीले सब्सिडारी कम्पनी खोल्नु पऱ्यो भने के गर्नु पर्यो भन्दाखेरि एप्रुभल लिनु पऱ्यो, अथोरिटी एनआइएबाट एप्रुभल लिनु पऱ्यो। अनि त्यसपछि एप्रुभल दिँदाखेरि एनआइएले यस्तो यस्तो टर्म्स एन्ड कन्डिसनहरू पनि फलो गर्नु है भनेर इम्पोज गर्न सकिन्छ। त्यो फलो गर्ने काम के हो त भन्दाखेरि कन्सर्न त्यही रेस्पेक्टिभ इन्सुरेन्स कम्पनीको हो। अनि त्यसपछि अर्को भनेको can not establish invest in subsidiary of same insurance type। यसको चाहिँ थोरै चर्चा गर्छु। जस्तो कि कुनै लाइफ इन्सुरेन्स कम्पनी छ र त्यो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आफ्नो एउटा सब्सिडारी कम्पनी जहाँ चाहिँ 50%भन्दा बढी सेयर होल्डिङ आफ्नो छ, त्यसरी कुनै सब्सिडारी कम्पनी खोलिरहेछ भने लाइफ इन्सुरेन्स कम्पनीले सब्सिडारी कम्पनी खोल्दाखेरि लाइफ इन्सुरेन्स बिजनेस नै क्यारी अन गर्ने गरी चाहिँ खोल्न मिल्दैन है त। यसको मिनिङ के रहेछ भन्दाखेरि कुनै पनि इन्सुरेन्स कम्पनीले यदि आफ्नो सब्सिडारी खोल्नुपर्ने छ भने चाहिँ अर्को टाइपको चाहिँ बिजनेस चाहिँ इन्सुरेन्स कम्पनीको बिजनेस चाहिँ खोल्नुपर्ने हुन्छ। लाइफले नन लाइफको नन लाइफ बिजनेस गर्ने गरी सब्सिडारी खोल्न पायो, त्यसै गरी नन लाइफ इन्सुरेन्सले चाहिँ लाइफ इन्सुरेन्स अथवा रिइन्सुरेन्स गर्ने गरी चाहिँ आफ्नो सब्सिडारी खोल्न पायो। तर लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो सब्सिडारी खोलेर त्यो सब्सिडारी मार्फत पनि लाइफ इन्सुरेन्स बिजनेस नै गर्न या नन लाइफ इन्सुरेन्स कम्पनीले एउटा सब्सिडारी खोलेर त्यो सब्सिडारीबाट पनि नन लाइफ इन्सुरेन्स बिजनेस नै गर्न चाहिँ कदापि पाउँदैन। यहाँसम्म क्लियरै भयो होला। अब आजको लेक्चरको last and not the least होइन, सेक्सन पढौँ। Section 74, disposal of property foreign इन्सुरेन्सको केसमा। जस्तो कि यसले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि नेपालमा चाहिँ विदेशी इन्सुरेन्स कम्पनीहरूले आफ्नो ब्रान्च खोलिराखेको हुन्छ, यहाँ जोइन्ट भेन्चरको रूपमा अथवा आफ्नो डाइरेक्टली ब्रान्चहरू खोलिराखेको हुन्छ। के हो त भन्दाखेरि अब इक्जाम्पलको लागि नेपालमा खोलेको ब्रान्चको सम्पत्तिहरू जे जे छ सबै चाहिँ बेचेर सुटुक्क चाहिँ विदेशमा भाग्यो भने त्यो त भएन नि त। त्यो केसमा चाहिँ यो एक्टमा के लेखेको छ त भन्दाखेरि यदि कुनै ब्रान्च अफिसहरू चाहिँ फरेन इन्सुरेन्स कम्पनीको ब्रान्च अफिसहरू नेपालमा खोलेको छ र अपरेट गरिरहेको छ भने त्यो केसेसमा चाहिँ नेपालमा भएको त्यो ब्रान्चको चाहिँ नि जति पनि सम्पत्तिहरू हुन्छ, मुभेबल इमुभेबल प्रोपर्टीहरू हुन्छ, त्यसलाई बेच्दाखेरि, डिस्पोज गर्नुभन्दा अगाडि, मर्गेज भनेको चाहिँ धितो राख्नुभन्दा अगाडि नेपालबाट विदेशमा चाहिँ ट्रान्सफर गर्ने, हामी रिप्याट्रिएट भन्ने टर्म युज गर्छौँ। नेपालबाट विदेशमा चाहिँ ती सम्पत्तिहरू मुभेबल, आइदर त्यो मुभेबल हुनसक्छ, इमुभेबल हुनसक्छ, ती सम्पत्तिहरू चाहिँ डिस्पोज गर्नुभन्दा अगाडि, मर्गेज गर्नु अगाडि, रिप्याट्रिएट गर्नुभन्दा अगाडि चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीको चाहिँ एप्रुभल लिनुपर्छ। प्रायर एप्रुभल लिने। ल एनआइए, हामी चाहिँ यस्तो यस्तो एसेट्सहरू चाहिँ हामी नेपालबाट रिप्याट्रिएट गर्न खोज्दैछौँ हाम्रो आफ्नै देशमा, त्यसै गरी अथवा यसलाई चाहिँ हामी धितोको रूपमा राख्न खोज्दैछौँ अथवा हामी यसलाई चाहिँ बिक्री गर्न खोज्दैछौँ अक्सन मार्फत भनेर पहिला हामीलाई एप्रुभल दिनु भनेर चाहिँ पहिला एनआइएलाईबाट एप्रुभल लिनुपर्ने हुन्छ। त्यसपछि मात्रै के गर्न पाउँछ त भन्दाखेरि त्यो एसेट्सहरू डिस्पोज गर्ने, मोर्गेज गर्ने अथवा रिप्याट्रिएट गर्ने त्यसपछि मात्रै गर्न पाइन्छ। त्यसै गरी अर्को भनेको authority may impose condition while granting approval। यसरी एप्रुभल दिँदाखेरि डिस्पोज गर्नलाई, त्यसपछि अर्को भनेको मोर्गेज गर्नलाई अथवा रिप्याट्रिएट गर्नलाई चाहिँ यदि अथोरिटी दियो भने, नेपाल इन्सुरेन्स अथोरिटीले चाहिँ यदि एप्रुभल दियो भने त्यो केसमा चाहिँ टर्म्स एन्ड कन्डिसनहरू पनि के गर्न सक्छ त भन्दाखेरि इम्पोज गर्न सक्छ र त्यो इम्पोज गरेको टर्म्स एन्ड कन्डिसनहरू फलो गर्न चाहिँ त्यो फरेन इन्सुरेन्स कम्पनीको चाहिँ ब्रान्चको चाहिँ के हुन्छ त भन्दाखेरि दायित्व हुन्छ। यो सँगै अब हाम्रो आजको सेक्सन 7, च्याप्टर 7 पनि सक्यौँ। च्याप्टर 7मा हामीले सेक्सन 61देखि 74सम्मको चाहिँ प्रोभिजनहरू पढ्यौँ। लाइभको अवस्था के छ? मजाले। अनि त्यसपछि अर्को भनेको आजैको लेक्चरमा हामीले के गर्यौँ त भन्दाखेरि नेपालमा कतिवटा लाइफ इन्सुरेन्स कम्पनीहरू छ, कतिवटा नन लाइफ इन्सुरेन्स कम्पनीहरू छ, के कसरी चाहिँ अपरेट भइरहेछ, त्योसँग रिलेटेड प्रोभिजन, अहिले करेन्ट सिनेरियोको बारेमा पनि हामीले मजाले डिस्कस गऱ्यौँ। अनि त्यसै गरी मिनिमम पेड अप क्यापिटलहरू के कति चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने रिलेटेड कुराहरू पनि हामीले मजाले डिस्कस गऱ्यौँ। र आजको लाइभ लेक्चर अब 1 घन्टाभन्दा नि बढी नै भइसकेको छ, यहीँ इन्ड गरौँ होला। त्यसपछि यहाँसम्म हेर्दै हुनुहुन्छ भने thank you so much. त्यसपछि अर्को भनेको यो क्युआरबाट स्क्यान गरेर अथवा डिस्क्रिप्सनमा दिएको टेलिग्राम च्यानलको लिङ्कबाट चाहिँ नि जोइन गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले नोटहरू लिन सक्नुहुन्छ, CAP 2 level, CAP 3 level अनि सिए मेम्बरसिप लेभलको जो कोही हुनुहुन्छ। अनि त्यसपछि अर्को भनेको भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। Thank you so much. अर्को लेक्चरमा भेटौँला। हस्त नमस्ते, बाई बाई।